नमस्कार, नेपाल निर्वाचन बहसमा यहाँलाई हार्दिक स्वागत छ। फागुन 21 को निर्वाचन आउन अब 11 दिन मात्रै बाँकी रहेको छ। राजनीतिक दलहरूले आफ्नो घोषणापत्र पनि सार्वजनिक गरिसकेका छन्। आफ्नो अभिमत, आफ्नो अभिव्यक्ति, उम्मेदवारी र घर दैलोको कार्यक्रम र आमसभा मार्फत आफ्नो दल र चुनावी नारा र घोषणा र योजनालाई प्रस्तुत गरिरहँदाखेरि अर्को एउटा सशक्त अन्तर्राष्ट्रिय अभ्यास र एउटा मञ्च पनि हो साझा बहस। त्यस्तै किसिमको बहसलाई हामी केही पत्रकारहरूले विशेष गरी प्रमुख राजनीतिक दलका प्रधानमन्त्रीका प्रत्याशीहरूलाई खुला बहसका लागि आमन्त्रण गरेका थियौँ। तर प्राविधिक रूपमा र कतिपय उम्मेदवार र पात्र तयार नभइरहँदाखेरि हामीले मुख्य गरी चारवटा राजनैतिक दलका प्रभावशाली व्यक्तित्वहरूलाई साझा मञ्चमा निमन्त्रणा गरेर हामीसँग नेपाली कङ्ग्रेस, त्यसै गरी नेकपा एमाले, त्यस्तै गरी अहिलेको नवगठित नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका चारजना व्यक्तित्वहरूसँगलाई उहाँहरूसँग करिब 90 मिनट लामो 5 चरणको बहस गर्नेछौँ। यो बहसको सन्दर्भ र यसको मापदण्डका विषयमा प्रदीप घिमिरेजीले बताउनुहुन्छ। यद्यपि यो बहस चाहिँ अन्तर्राष्ट्रिय रूपमा विशेष गरी अमेरिकामा, बेलायतमा, अस्ट्रेलियामा र युरोपेली देशहरूमा भइरहेका उन्नत र समुन्नत अभ्यासहरूलाई हामीले घरेलु संस्करणको केही मौलिकतालाई अन्तर्घुलन गरेर गरेका छौँ र यो बहसको कसरी यहाँसम्म सम्भव भयो भन्ने विषयमा अब प्रदीपजीले बताउनुहुन्छ।
निकै धेरै धन्यवाद हाम्रो आमन्त्रण स्वीकारेर आइदिनुभएका वरिष्ठ पत्रकार श्री टीकाराम यात्रीज्यू। मेरो नाम प्रदीप घिमिरे हो र म नेपालको राष्ट्रिय बहस संस्था डिबेट नेटवर्क नेपालको एउटा सहसंस्थापक हुँ र सिभिक स्पेस नेपालको पनि एउटा सहसंस्थापकको भूमिकामा छु। र यस बहस नेपाल निर्वाचन बहस 2082 यति बेला नेपाल निर्वाचन बहस अभियानको अन्तर्गत भइरहेको छ, जसलाई सिभिक स्पेस नेपालले आयोजना गर्दैछ र यसको रणनैतिक साझेदारको रूपमा डिबेट नेटवर्क नेपाल रहेको छ। त्यसै गरी विभिन्न साझेदारहरूसँगको यो अमूल्य साझेदारीमा यो कार्यक्रम हुँदैछ र यो कार्यक्रम चाहिँ एउटा राष्ट्रिय स्तरको एउटा व्यवस्थित कार्यक्रम हो। यसमा हामीले एउटा लामो एउटा विधि, एउटा पद्धति नै हामीले निर्माण गरेका छौँ र त्यो पद्धति अनुरूप तीनवटा विशेष किसिमका बहसहरू गर्न मिल्दछ। त्यसै गरी पहिलो हुने भनेको यो एफपिटिपी यानि कि प्रत्यक्षतर्फको निर्वाचनको अगाडिको बहस गर्न मिल्छ, समानुपातिक अन्तर्गतको पनि यसमा बहस गर्न मिल्छ र आज चाहिँ हामी तेस्रो किसिमको बहस गर्दैछौँ। त्यो भनेको प्रमुख राजनैतिक दलका प्रतिनिधिज्यूहरूको बिचमा हुने बहस आज हुन गइरहेको छ। हामीले विगत लामो समयदेखि यस किसिमको बहस गराउने प्रयासमा हामी रहिरहेकोमा आज यो हाम्रो विभिन्न हिसाबबाट चाहिँ यो प्रयास सम्भव भएको छ। यसमा हामी टीकाराम सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आजको यस बहसमा पाँचवटा चरण रहनेछन् र पहिलो चरण रहनेछ दृष्टिकोण। यसमा आजको हाम्रो प्रतिनिधिज्यूहरूले आफ्ना पार्टीका प्राथमिकता र सोचहरू प्रस्तुत गर्नुहुनेछ। त्यो सोचहरू र प्राथमिकताहरू सँगसँगै हामी उहाँहरूलाई एक एकवटा प्रश्न पनि सोध्नेछौँ, त्यो प्रश्नको जवाफ पनि दिनुहुनेछ। दोस्रो चरण अन्तर्गत नीति संवाद रहेको छ। नीति संवादमा हामी विभिन्न विषयगत प्रश्नहरू राख्नेछौँ र विभिन्न समस्याहरूका समाधान के हुन सक्छ भन्ने किसिमको पनि हामी छलफल चलाउनेछौँ। त्यसपछि हामी एउटा छोटो ब्रेकमा जानेछौँ। ब्रेक पश्चात हामीसँग तीनवटा चरणहरू रहनेछ। पहिलोमा हामी जनप्रश्न, यस अन्तर्गत चाहिँ हामीले विभिन्न हिसाबबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई तपाईँहरूले नै सोध्नुभएको प्रश्नहरू हामी आजका प्रतिनिधिज्यूहरूलाई राख्नेछौँ। चौथोमा हामी प्रति प्रश्न, यो एउटा रमाइलो चरण पनि रहेको छ, जसमा आज उपस्थित प्रतिनिधिज्यूहरूमध्ये उहाँहरूले एकले अर्कोलाई एक एकवटा प्रश्न सोध्न पाउनुहुनेछ। उहाँहरूको आफ्नो छनौट अन्तर्गत नै अर्को कुन प्रतिनिधिलाई प्रश्न सोध्ने र के प्रश्न सोध्ने त्यो उहाँहरू आफैले निर्क्योल गर्नुहुनेछ। र अन्तिममा समापन सन्देश भन्ने चरण रहेको छ। यी हरेक राउन्डहरूमा हामीले समयको पालना गर्नेछौँ र यो राउन्ड सँगसँगै हामी थप नियमहरू पनि भन्दै नै जानेछौँ। मुख्य नियमहरू यस प्रकार रहेका छन्। यसमा व्यक्तिगत आक्रमण वा अपमानजनक भनाइहरू निषेध गरिएको छ। पक्कै पनि यसमा हामी नेपालको निर्वाचन आयोगले तय गरेको आचार संहितालाई पुनः पालना गर्दै अगाडि बढ्नेछौँ र यो बहसको थप आचार संहितालाई हामी पनि पालना गर्नेछौँ। समय र यसको संरचनाको हामी कडाइका साथ पालना गर्नेछौँ। सबैलाई समान बोल्ने अवसर हामी प्रदान गर्नेछौँ। तथापि त्यसमा केही फलोअप प्रश्नहरू हुनेछन्, त्यसमा केही थप प्रश्न्याउनु पर्ने अवसरहरू हामी दिनेछौँ र यो मोडरेटरको निर्णय नै अन्तिम हुनेछ र सम्मानजनक र विषयगत मुद्दामा केन्द्रित बहस हामी आज एउटा गर्नेछौँ। मैले अघि नै भनिसकेँ, आजको बहसमा हामीले चारवटा मुख्य पार्टीहरूलाई आमन्त्रण गरेका छौँ र चारवटा मुख्य पार्टीका तर्फबाट हामीले चारजना प्रतिनिधिज्यूहरूलाई आमन्त्रण गरेको छौँ। सबैभन्दा सुरुमा हामीले नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट नवनिर्वाचित उपसभापतिज्यू हुनुहुन्छ श्री पुष्पा भूषालज्यूलाई हामीले आज आमन्त्रण गरेको छौँ। त्यसै गरी दोस्रोमा हामीले नेकपा एमाले पार्टीको तर्फबाट नवनिर्वाचित उपाध्यक्षज्यू श्री रघुजी पन्तलाई हामीले आमन्त्रण गरेका छौँ। तेस्रोमा नवगठित नेपाली कम्युनिस्ट पार्टीको एकजना वरिष्ठ नेता हुनुहुन्छ श्री वर्षमान पुनज्यू, उहाँलाई हामीले आमन्त्रण गरेको छौँ। र चौथोमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट केन्द्रीय सदस्य एवं नेता रमेश पौड्यालज्यूलाई हामीले आमन्त्रण गरेका छौँ। यो एकदमै व्यस्त समय रहेको छ हजुरहरूको, आफै निर्वाचनमा उठ्नु भएको वा नउठ्नु भएको भए पनि पार्टीको चुनावी अभियानमा हजुरहरू प्रत्यक्ष रूपमा लागिरहनु भएको छ। एकदमै अमूल्य समय निकालेर आइदिनु भएकोमा फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी यस कार्यक्रमका केही साझेदारहरूको नाम लिन चाहन्छौँ, त्यसपछि हामी पहिलो चरणमा जानेछौँ। मैले अघि नै भने डिबेट नेटवर्क नेपालको सहकार्यमा यो कार्यक्रम सम्भव भइराखेको छ। हामीले जनमत डट एपसँग मिलेर उहाँहरू हाम्रो सिभिक टेक पार्टनर हुनुहुन्छ। आजको यस कार्यक्रममा निकै धेरै मेहनत गर्नुभएको छ creative and digital broadcast partner झो मिडियाले। यसै गरी ब्रोडकास्ट अहिले हजुरहरूले हामीलाई काष्ठमण्डप गोल्ड टिभीमा पनि लाइभ हेर्दै हुनुहुन्छ। हामीसँग यात्री मिडिया लाइभ स्ट्रिम पार्टनरको रूपमा जोडिनु भएको छ। नेपाल चेक हामीसँग फ्याक्ट चेकिङ पार्टनरको रूपमा रहनु भएको छ। यसको अर्थ हजुरहरूले आज गर्नुभएका कतिवटा दाबीहरूलाई हाम्रो नेपाल चेकको टिमले चाहिँ एक हिसाबले पोस्ट डिबेट फ्याक्ट चेकिङ पनि गर्नुहुनेछ। र यसै गरी भायानेट कम्युनिकेसन्स हाम्रो कनेक्टिभिटी पार्टनरको रूपमा पनि रहनु भएको छ। अब हामी पहिलो चरणतर्फ अब हामी अगाडि बढ्नेछौँ।
हजुर, जरुर। तपाईँहरूले संसदीय अभ्यासमा चारैजना अभ्यस्त पात्र हुनुहुन्छ, किनभने रमेशजी पनि नयाँ पार्टी बन्यो भनिरहँदा पनि विवेकशील साझाबाट तपाईँ 5 वर्षसम्म संसद भइसक्नु भएको छ प्रदेश सभामा। त्यसैले गर्दाखेरि त्यहाँको समयको 1 मिनटको संसदभित्रको शून्य समय र 3 मिनटको विशेष समय भने जस्तै यो पहिलो दृष्टिकोणको चरणमा जाँदैछौँ। तपाईँहरूलाई यहाँ अगाडि देखाइएको पनि छ, 3 मिनटभित्रमा आफ्नो दृष्टिकोण राख्नुहोला। म सबभन्दा सुरुमा यो लहर कसरी गरिएको हो भने 2079 सालको निर्वाचनबाट प्राप्त, किनभने यो अझै 5 वर्ष भएको छैन, खालि 84को चुनाव 82मा आएका कारणले त्यसलाई आधार मानेर हामीले क्रमशः रूपमा पहिलो, दोस्रो, तेस्रो, चौथो भनेको हो। अब फागुन 21 ले देखाउँछ को पहिलो, को दोस्रो, को तेस्रो, को चौथो। पुष्पा भूषालजी, तपाईँहरूले हामी परिवर्तन भयौँ र अब मुलुकलाई परिवर्तन गर्छौँ भनेर भनिरहनु भएको छ। नेपाली कङ्ग्रेस सबैभन्दा नौलो पार्टी भनेर भनिरहनु भएको छ। नौलो पार्टी भनिरहँदाखेरि तपाईँहरूका त्यस्ता कस्ता नौला एजेन्डा छन्, नौला प्रतिबद्धता छन्, नौला योजना छन्, नौला दृष्टिकोण छन्, ताकि त्यो साँच्चीकै नौलो र वस्तुगत हुन सकोस्?
सबभन्दा पहिला म धन्यवाद पनि दिन चाहन्छु यो अवसर दिनुभएकोमा। नेपाली काङ्ग्रेसले फागुन 21 गतेको आम निर्वाचनमा जुन घोषणापत्रलाई प्रतिज्ञा पत्रको रूपमा हामीले सम्बोधन गरेका छौँ र यसमा नेपाली काङ्ग्रेसले आफूलाई नौलो ढङ्गबाट आम मतदाताको माझमा जान चाहेको छ, किनभने काङ्ग्रेसको पार्टीको संरचनाले पुस्तान्तरणको मुद्दालाई परिवर्तनको रूपमा कार्यान्वयन गरिसकेको अवस्था छ भने मुलुकभरिको रूपान्तरणका मुद्दाहरूलाई आफ्नो घोषणापत्रको माध्यमबाट स्थापित गराएर मतदाताहरूको आशा र भरोसाको केन्द्रबिन्दु नेपाली काङ्ग्रेस बन्नुपर्दछ भन्ने मान्यता राखेर आफ्नो घोषणापत्रमा समाधानका बाटाहरू, एजेन्डा मात्रै होइन, 10वटा एजेन्डालाई सैद्धान्तिक रूपबाट अगाडि लिएर गएको छ भने उसले त्यसका समाधानका बाटाहरू दिएको छ। शिक्षा, स्वास्थ्य, रोजगारको व्यवस्थाको बारेमा, सुशासन र भ्रष्टाचार मुक्त समाज कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा पनि उसले आफ्ना मुद्दाहरूलाई अगाडि सारेको छ। त्यस्तै हिजो भएका विकासलाई हामी प्रवृत्तिसँग जोड्ने र प्रवृत्तिलाई महिला र युवाहरूको रोजगारीसँग जोड्ने भन्ने कुराहरूलाई जोडेको छ र हरेक नागरिक एउटा सम्मानित भएर बाँच्न पाउनु पर्दछ। हरेक नागरिकले शिक्षा र स्वास्थ्यको लागि आफू घरबार विहीन हुनुपर्ने अवस्थाको सृजना नहोस् भनेर पनि त्यसलाई सैद्धान्तिक रूपबाट लिएर गएको छ। मुलुक एउटा कृषि प्रधान देश भएको हुनाले त्यसलाई उत्पादनसँग जोडेर प्रतिफल पनि पाउने किसिमबाट कृषिको आधुनिकीकरण हुनुपर्दछ भन्ने मान्यता राखेको छ। सन्तुलित विदेश नीति नभएसम्म मुलुकको राष्ट्रिय राजनीति अन्तर्राष्ट्रिय जगतमा स्थापित हुन सक्दैन भन्ने मान्यता राखेको छ। निजी लगानी र अन्तर्राष्ट्रिय लगानीलाई पनि मुलुकको समृद्धिसँग जोड्न चाहेको छ। यसकारण नेपाली काङ्ग्रेसले यी सम्पूर्ण विषयवस्तुहरूलाई अहिले आफ्नो जुन घोषणापत्रमा राखेको छ। उदाहरणको रूपमा हामीले भ्रष्टाचार मुक्त समाज भनेका छौँ। हिजोको समयमा अख्तियार सम्बन्धी कानुनहरू वा भ्रष्टाचार सम्बन्धी कानुनहरू हामीले बनायौँ, तर त्यसको नियुक्तिका भागबण्डाका कुराहरू, दलीयकरणका कुराहरूबाट मुक्त हुनुपर्दछ। हरेक राजनीति गर्ने व्यक्तिले आफ्नो सम्पत्तिलाई सार्वजनिक गर्नुपर्दछ, सम्पत्तिको त्यहाँ छानबिन हुनुपर्दछ भन्ने मान्यता राखेका छौँ। त्यस्ता संस्थाहरू दलीय भागबण्डामा जानु हुँदैन, निष्पक्ष योग्य क्षमतावान व्यक्तिलाई त्यहाँ पुर्याउनु पर्छ भन्ने जस्ता कुराहरू राखेका छौँ। यसकारण हामीले हाम्रो घोषणापत्रतिर जाँदै गर्दाखेरि हामीलाई लाग्छ मुलुकले समृद्धिको दिशामा जानको लागि कि कृषि क्षेत्र, पर्यटन क्षेत्र, जुन हाम्रो जलस्रोतको क्षेत्र लगायत खेलकुदको क्षेत्र समेतलाई उद्योगको क्षेत्र जहाँ विकास र समृद्धिका धेरै योजनाहरू छन्। यसकारण हामीले यसपटकको घोषणापत्र प्रतिज्ञा सभा भनेको केवल सैद्धान्तिक कुरा मात्रै होइन, त्यसलाई हामीले पुरा गर्नको लागि कार्ययोजना, हामीले कार्ययोजनाहरू पनि राखेका छौँ, जसले गर्दाखेरि 1.5 वर्षपछि काङ्ग्रेसले आफ्नो उम्मेदवार स्थानीय निकायमा पठाउँदै गर्दा 2 वर्षपछि प्रदेश सभामा हाम्रा उम्मेदवारहरू मतदाताको माझमा गएर मत माग्दै गर्दाखेरि प्रतिज्ञा पत्रमा यो कुरा लेखेको थियो, तर 1.5 वर्षमा खै त रिजल्ट भन्ने कुरा प्रश्नको सामना गर्न सक्ने किसिमबाट काङ्ग्रेसले आफ्नो घोषणापत्रमा ती कुरा राखेको छ।
हस्, निर्धारित मितिमै आफ्नो कुरा टुङ्ग्याउनु भएको छ। एमालेमाथि विशेष गरी भदौ 23 को घटनालाई लिएर धेरै प्रश्नहरू छन्, तर यो चाहिँ निर्वाचन बहस र योजनामुखी भएका कारणले ती प्रश्न चाहिँ अहिले प्रतिप्रश्नको चरणमा सायद आउँछन् होला। तर अहिले समृद्ध नेपाल र सुखी नेपाली भनिरहेको एमाले परिवर्तित परिस्थितिमा आफू मुर्झाएको र मुर्झाएको अवस्थामा कसरी आफ्नो घोषणालाई, आफ्ना बाचालाई, आफ्ना प्रतिज्ञालाई फेरि म नवीकृत हुन्छु भन्न सक्छ?
एमाले मुर्झाएको पनि छैन, एमाले जागेको छ। अब जनताले के गर्छन् भन्ने कुरो 21 गतिको निर्वाचनपछि देखिन्छ। तर हामीले आफ्नो प्रोग्राम ठोस रूपमा अगाडि सारेका छौँ। हामीले के भनेका छौँ भन्दाखेरि विकासका लागि 5 आधारभूत धारणा, मन्त्री परिषदको पहिलो बैठकबाट गर्ने 11 काम र समृद्धिका 25 स्तम्भ भनेर भावी योजनाहरूबारे डिटेलमा दिएका छौँ। त्यसमा हामीले चाहिँ विकासका लागि 5 आधारभूत धारणामा 1 नम्बरमा देश पहिलो, दोस्रो नम्बरमा परिपूर्ण लोकतन्त्र, संविधान, कानुनको सर्वोच्चता र सुशासन, तेस्रो नम्बरमा भ्रम होइन तथ्यमा विश्वास गरौँ, 4 समृद्धिको युगतर्फ नेपाल, 5 मैत्रीपूर्ण विदेश सम्बन्ध भनेर यी 5वटा चाहिँ हाम्रो आधारभूत कुराहरू बनाएका छौँ। त्यसपछि हामी सरकारमा गयौँ भने हाम्रो पहिलो क्याबिनेटले गर्ने निर्णयहरू 11वटा निर्णयहरू हुन्छन्। त्यो के के हुन् त भन्दाखेरि 10 GB निःशुल्क इन्टरनेट डाटा फ्री, 10,000को डलर कार्ड, रेमिटेन्स पठाउनेको खातामा 5,000 सरकारले जम्मा गरिदिने, विद्यार्थीलाई 20 लाख निर्ब्याजी ऋण, 10 कक्षासम्म दिवाखाजा किशोरीलाई निःशुल्क प्याड, न्यूनतम पारिश्रमिक बढाएर 25,000 पुर्याउने, स्वास्थ्य स्वयंसेविकालाई 20,000 भत्ता र सामाजिक सुरक्षा प्रणालीमा आबद्ध गर्ने, सुत्केरी पोषण भत्ता 20,000, 25,000सम्मको ऋण मिनाहा, शिक्षकको मर्यादाक्रम र सामाजिक सुरक्षा, सुरक्षाकर्मीको सम्मान र कल्याण, यी विषयमा चाहिँ हाम्रो सरकार बनेको खण्डमा पहिलो क्याबिनेटको बैठकबाट यिनीहरूको विषयमा हामी ठोस छौँ। त्यसपछि हाम्रो तेस्रोमा चाहिँ हामीले के हो त हाम्रो देशको समृद्धिका स्तम्भहरू के के हुन्, हामीले काम गर्नुपर्छ भनेर भन्दाखेरि हामीले कृषि, तन्त्र, परराष्ट्र नीति, शिक्षा, स्वास्थ्य, यी सबैमा चाहिँ हामीले चाहिँ एउटा 10, त्यसभित्र नि अर्थतन्त्रको विकासको लागि 10वटा मुख्य कुरालाई फोकस गरेका छौँ भने 25वटा बुँदाहरूमा हामीले हाम्रो योजनाहरू अगाडि सारेको छौँ। र तिनीहरूमा हामीले जे अगाडि सारेको छौँ, जस्तो हामीले 5 वर्षमा 100 खर्बको अर्थतन्त्र बनाउँछौँ भनेर भनेका छौँ। त्यो सम्भव छ कि छैन भन्दा एकदमै सम्भव छ। जस्तो काङ्ग्रेसले 115 को तथ्याङ्क दियो, हामीले 100 खर्ब भन्यौँ, उहाँहरूले 115 भन्नुभयो। रासोपाको पनि झन्डै झन्डै 100 खर्बकै हाराहारीमा आएको छ। त्यो सबै हामीले अर्थशास्त्रीहरूसँग बसेर छलफल गरेर कतिपय अर्थशास्त्र योजना आयोगका उपाध्यक्षहरू नै हाम्रो त्यो कार्यदलमा सम्मिलित हुनुहुन्थ्यो, उहाँहरूसँग बहस गरेर यो सम्भव छ कि छैन भन्दा छ। हामीले कोभिड र 7-9 को विकास गऱ्यौँ, त्यसैले वृद्धि गयौँ भने अर्को भनेर एउटा जुन प्रक्षेपणमा करिब करिब अरू सबै दलको पनि त्यसैको हाराहारी देखिन्छ। त्यसैले हामीले योपालि हाम्रो निर्वाचनको सन्दर्भमा मूर्त कुराहरू जनताको अगाडि, जनताले अमूर्त कुराहरू होइन, जनताले मूर्त कुराहरू व्यवहारमा देख्न पाउन्। त्यसैले हामीले भन्यौँ क्याबिनेटको पहिलो बैठकबाट गरिने 11वटा निर्णय के के हुन् त्यो प्रश्न भनेका छौँ।
नेपाली कम्युनिस्ट पार्टीले पनि आफूलाई नयाँ पार्टी दावी गर्छ, किनभने अहिले कस्तो भयो भने एजेन्डाका विषयमा भन्दा पनि एल्गोरिदमका पछाडि चुनाव अभिमुख छ र सँगसँगै नयाँ कि पुराना कसलाई अनुमोदन गर्ने भनिरहँदा तपाईँहरूले हाम्रो माओवादीको विरासत भन्दा पनि विभिन्न पार्टीहरू एकजुट भएर नेपाली कम्युनिस्ट पार्टी एक छ भनेर भनिरहँदाखेरि तपाईँहरूको चाहिँ स्पष्ट रूपमा दृष्टिकोण के छ ताकि तपाईँहरूलाई मतदाताले पत्याउन्?
25वटा पार्टी मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेको छ। त्यसका विभिन्न पृष्ठभूमिहरू छन्।
तर समग्रमा गर्दा नयाँ नीति र नयाँ सोचहरू भएको पार्टी हो। त्यही अनुसार हामीले प्रतिबद्धता पत्र सार्वजनिक गरेका छौँ र 7वटा हाम्रा रणनीतिक या प्रमुख नीतिगत प्रतिबद्धता हामीले व्यक्त गरेका छौँ। अहिले विश्वभरि नै भूराजनीतिक द्वन्द्व छ, कुनै पनि विश्व नीतिमा नियममा चलेको छैन। यस अवस्थामा हामीले हाम्रो नेपालको राष्ट्रिय स्वाधीनता र स्वाभिमानको रक्षा पहिलो कुरा राखेका छौँ। दोस्रो कुरा, दशौँ हजारको बलिदानबाट स्थापित भएको संविधान र सङ्घीय गणतन्त्र अहिले पनि शङ्का र अहिले पनि प्रश्नमा छ, त्यसलाई बचाउने संविधान र सङ्घीय गणतन्त्रको रक्षा दोस्रो राखेका छौँ। तेस्रो, संविधानको पुनरावलोकन र परिमार्जन। संविधानमाथि के प्रश्न, के अभ्यासहरूपछि एक दशकपछि हामीले पुनरावलोकन गर्ने कुरा गरेका छौँ। यो हामी जनतामा हाम्रो एजेन्डासहित जान्छौँ। कार्यकारी राष्ट्रपति लगायतका कुराहरू, शासकीय स्थायित्व लगायतका शासकीय सुधारका कुराहरू यसमा छन्। चौथो कुरोमा सुशासन, उत्पादन वृद्धि र रोजगारीका कुरा गरेका छौँ। सुशासन पहिलो प्राथमिकता बनेको छ र उत्पादन वृद्धि र यसबाट रोजगारी सिर्जना गर्नुपर्ने अहिलेको देशको चुनौती छ, त्यो कुरा हामीले अगाडि राखेका दृष्टिकोणहरू। पाँचौँमा शान्ति प्रक्रियाका काम केही बाँकी छन्, शान्ति प्रक्रियालाई पूर्णता दिने र सङ्क्रमणको अन्त्य गरेर एउटा स्थायी शान्तितिर जाने कुरा गरेका छौँ। छैटौँमा आर्थिक सामाजिक रूपान्तरण र समाजवादको आधार, अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई विकास गर्दै, सुदृढ गर्दै, यसलाई सर्भिसिङ गर्दै र हामी समाजवादसँग जोड्न सकेनौँ भने अहिलेकै अवस्थामा हामी हल गर्न सक्दैन, यही भित्र घुमिराखेर जनताका असन्तुष्टिहरू, अपेक्षाहरू सम्बोधन गर्न सक्दैनौँ भन्ने हाम्रो धारणा रहेको छ। सातौँमा विभेद र असमानताको अन्त्य। अहिले पनि जातीय विभेद छन्, क्षेत्रीय विभेद छन्, लैङ्गिक विभेदहरू छन्, भाषा संस्कृति धेरै पहिचान धेरै कुराहरू विभेदहरू छन्, अहिले पनि सम्पत्तिका असमानताहरू छन्। यसलाई सामाजिक न्याय मार्फत एउटा समतामूलक समाजको निर्माण गर्नु छ। यही सातवटा प्रमुख नीतिगत कुराहरू अगाडि राखे, यो नयाँ विषय हुन् र यसका आधारमा क्षेत्रगत हाम्रा कार्यक्रमहरू छन्, आर्थिक कार्यक्रम छ, सामाजिक कार्यक्रम छ, राजनीतिक कार्यक्रमहरू छन्, शिक्षा कार्यक्रम छन्, स्वास्थ्य कार्यक्रम छन्, सांस्कृतिक रूपान्तरण कार्यक्रम छ, युवा सम्बन्धी कार्यक्रम छन्। रिटर्नीहरू, 1 लाख रिटर्नीहरूलाई हामीले उद्यमी बनाउने कुरा गरेका छौँ। 5 वर्षमा 5 लाख रोजगारी, रेगुलर रोजगारी सिर्जना गर्ने कुरा गरेका छौँ। त्यसै गरी चाहिँ हामीले धेरै कुराहरू रिफर्म गर्ने प्रश्न राजनीतिक दलहरू नेताहरू भएको हुनाले 46 पछिका सबै सार्वजनिक ओहदामा बसेकाहरूको सम्पत्ति छानबिन गर्ने एउटा उच्च स्तरीय आयोग गठन गर्ने, यहीँदेखि चाहिँ हामी सुशासन सुरुवात गर्नुपर्छ भन्ने कुराहरू सुरु गरेका छौँ। यही कुराहरूसहित हामी जनतामा जाँदैछौँ। व्यवस्था बदल्यौँ, जनताका साँच्चीकै अवस्था बदल्ने कुरा प्रयास छन्, तर अझ पुग्दो छैन र जनताको अवस्था बदल्ने कुरा हामीले गरेका छौँ। हामी चाहिँ स्पष्ट दृष्टिकोणअनुसार हामी जनतामा आएका छौँ। धन्यवाद।
रमेशजी, राष्ट्रिय स्वतन्त्र पार्टीले हामी सबैभन्दा नयाँ हौँ भन्छ, जान्नेलाई छान्ने हौँ भन्छ। अब नयाँकै कुरा गर्दाखेरि त तपाईँ पहिले संसद भइसक्नु भएको छ, तपाईँहरूकै पार्टी सभापति दुई पटकसम्म उपप्रधान तथा गृहमन्त्री भइसक्नु भएको छ, विभिन्न मन्त्रालयको नेतृत्व सम्हाल्नु भएको छ। साँच्चीकै नयाँको कुरा गर्दा त उज्यालो नेपाल पार्टी नयाँ होला, श्रम संस्कृति पार्टी नयाँ होला, अरू नयाँ होलान्। अब नयाँको ऊर्जा र पुरानाको अनुभव सबभन्दा सही कुरा होला। अब त्यो बहसभन्दा पनि तपाईँहरूले चाहिँ विशेष गरी देशभरि नै यस्तो सार्वजनिक बहसलाई चाहिँ मन नपराउने, नस्वीकार्ने, कसैलाई हामीले प्रश्नको उत्तर दिन ठेक्का लिएका छैनौँ, ठेक्का दिएका छैनौँ पनि भनिरहनुहुन्छ। यद्यपि आज एउटा सुनौलो मौका मिलेको छ, तपाईँहरूलाई के कारणले मतदाताले पत्याउने, तपाईँहरूको दृष्टिकोण के हो?
धन्यवाद। म सबभन्दा पहिला यो ट्रान्सपरेन्सी इन्टरनेसनलको एउटा भर्खरको तथ्याङ्कबाट सुरु गर्न चाहन्छु। यो 182वटा देशमा उसले गरेको अध्ययनमा नेपाल चाहिँ 109 स्थानमा छ र 100 पूर्णाङ्कको चाहिँ जो उसको स्कोर छ त्यसमा चाहिँ नेपालले 34 अङ्क प्राप्त गरेको छ। र यो अहिले मात्र नभएर गत वर्ष पनि 34 थियो। यो गएको 7-8 वर्षसम्म 32, 33, 34, खालि सन् 2023मा चाहिँ एकचोटि 35 अङ्क प्राप्त गरेको छ। त्यो एउटा हामी भ्रष्टाचारको हिसाबले कति गम्भीर अवस्थामा छौँ, सुशासनको हिसाबले हामी कहाँनिर छौँ, यसले एउटा इङ्गित गर्छ। किनभने 50भन्दा न्यून हुनु भनेको चाहिँ त्यो गम्भीर हुनु भन्ने एउटा सङ्केत हो। र त्यसैको आलोकमा जो चाहिँ भदौको 23 र 24 गते जो जेनजी आन्दोलन भयो र त्यसको पनि जो एउटा प्रमुख मुद्दा भनेको सुशासनको मुद्दा हो। त्यसले गर्दा हामीले चाहिँ अहिलेको निर्वाचनलाई कसरी हेरिरहेका छौँ भन्दाखेरि यो सुशासनको मुद्दालाई प्रमुख मुद्दा बनाएर हामी अगाडि जाँदैछौँ र त्यसमा चाहिँ यसका दुईटा पाटाहरूमा हामीले चाहिँ हेर्दैछौँ। एउटा चाहिँ 2046 सालदेखि यताका सार्वजनिक पदमा आसीन व्यक्तिहरूको सम्पत्ति पारदर्शी हिसाबले कानुन सम्मत तरिकाले त्यसलाई छानबिन गरेर त्यसको चाहिँ एउटा निष्कर्षमा पुर्याउने।
र चाहिँ अर्को चाहिँ के हो त भन्दाखेरि सेवा प्रवाहमा हुने ढिलासुस्ती, त्यो पनि भ्रष्टाचार हो। जस्तै भूमि सुधार, मालपोत, यातायात, पासपोर्ट विभाग, अरू विभिन्न खालका चाहिँ सरकारी कार्यालयहरूमा जो खालको चाहिँ ढिलासुस्ती छ, बिचौलियाहरूको बिगबिगी छ, जो आम नागरिकहरूले सेवा सहज रूपमा पाइरहेको छैनन्, त्यसलाई चाहिँ सहज बनाउनको लागि चाहिँ हामीले काम गर्ने भनेर हामीले चाहिँ प्रमुख प्राथमिकता दिएका छौँ। र त्यसको आधारमा चाहिँ हामी चाहिँ अब लाइन होइन अनलाइन भनेर चाहिँ हामीले त्यो नारा अगाडि सारेका छौँ। अब सबै यो डिजिटल सिस्टममा हामी जान्छौँ र त्यसरी चाहिँ नागरिकहरूलाई चाहिँ हामी सेवा पुर्याउनेतिर हामी लाग्छौँ। र जहाँसम्म हाम्रो संवादको विषय छ, मेरो विचारमा पार्टीको तर्फबाट हुनुपर्ने कम्युनिकेसनहरू, संवादहरू भइरहेको छ। अब आगामी दिनमा अझै यसले चाहिँ थप संवादहरू पनि भएर जानेछ, किनभने हामी लोकतन्त्रमा छौँ, छलफलमा छौँ, त्यसले गर्दा प्रश्नबाट भाग्ने छुट हामी कसैलाई पनि छैन। हामीले खालि कुन माध्यमलाई चाहिँ छनौट गऱ्यौँ भन्ने मात्रै विषय हो, संवाद आफ्नो ठाउँबाट भइरहेकै छ। त्यसले गर्दाखेरि यो हामी चाहिँ नागरिकलाई चाहिँ यो आफूले पुरा गर्न नसक्ने बाचा गर्ने भन्दा पनि जे जे कुराहरू पुरा गर्न सकिन्छ त्यो त्यो कुराहरू चाहिँ हामी गर्छौँ भनेर जाने भनेर हामीले चाहिँ 100 आधार 100 काम भनेर 100वटा कामहरूको फेरिस्त बनाएका छौँ। र त्यसैको आधारमा चाहिँ हामीले चाहिँ यो सरकारी सेवाभित्र दलगत ट्रेड युनियन खारेजी गर्ने, कुनै पनि प्रकारका भातृ सङ्गठनहरू नबनाउने, केन्द्रमा थुप्रिएको चाहिँ जनशक्तिलाई सेवा प्रवाह हुने प्रत्यक्ष बिन्दुमा पुनर्व्यवस्थित गर्ने जस्ता कामहरूलाई पनि हामीले प्राथमिकतामा राखेका छौँ।
हस्, धन्यवाद। अब पहिलो चरणमा हामी निर्धारित समयमा अगाडि बढेका छौँ। अब दोस्रो चरण के हुनेछ र त्यसलाई हामी कसरी प्रस्तुत गर्छौँ भनेर म प्रदीपजीसँग आउँछु।
हस्, धेरै धेरै धन्यवाद। पहिलो चरणमा यहाँहरू सबैजनाले समयअनुसार नै आफ्नो भनाइहरू राखिदिनु भयो। दोस्रो चरणको नाम रहेको छ नीति संवाद। यस अन्तर्गत हामी केही प्रश्नहरू खुला रूपमा हजुरहरूमध्ये जसले जवाफ दिनुभए पनि हुने गरी र केही प्रश्नहरू चाहिँ हजुरहरूलाई पार्टी विशेषको हिसाबबाटै हामी राख्नेछौँ र यस चरण अन्तर्गत यहाँहरूलाई 2-2 मिनटको समय हुनेछ आफ्नो जवाफ राख्नको लागि। पहिलो प्रश्न एउटा मैले सोध्न चाहेँ। धेरैजसो अवस्थामा चाहिँ हामीले राजनीतिक दलका नेताज्यूहरूसँग कुराकानी गर्दाखेरि मैले यो कुरा गर्न खोजेको थिएँ, मैले यो कुरा कार्यान्वयन गर्न खोजेको थिएँ, तर मलाई कर्मचारी तन्त्रले साथ दिएन, उहाँहरूले हाम्रो भिजन अनुसार क्याचअप गर्न सक्नु भएन, उहाँहरूले हाम्रो डिरेक्सन बुझ्न सक्नु भएन भन्ने किसिमको कुराहरू चाहिँ धेरै पटक हामीले नेताज्यूहरूबाट सुन्दछौँ। र संसदमा यस सम्बन्धी एउटा विधेयक पनि विचाराधीन नै छ, त्यसलाई अगाडि बढाउन नपाइकन हाम्रो अस्तिको संसद विघटन भएको अवस्था छ। यस क्रममा म पहिलो प्रश्न हजुरहरू चारजना मध्ये जसले जवाफ दिनुभए पनि हुन्छ र 2 मिनटको समय हुनेछ। यसमा ठोस हिसाबबाट नेपालको कर्मचारी तन्त्र र निजामती सेवालाई सुधार गर्नको लागि हजुरको पार्टीले कस्ता खालका समाधानहरू प्रस्ताव गरेको छ र त्यो मात्र नभएर कतिपय हिसाबमा हजुरहरूको पार्टीभित्रै पनि नलेज ग्यापहरू पनि रहेको छ। त्यो कर्मचारी तन्त्रलाई, हाम्रो कर्मचारीज्यूहरूलाई गाइड गर्नको लागि आवश्यक पर्ने त्यो सेक्टरल नलेजको पनि ग्यापहरू पनि यहाँहरूभित्र छ। त्यो दुइटै कुरालाई कसरी हजुरले सँगसँगै एड्रेस गरेर अगाडि बढ्न चाहनुहुन्छ? रघुजी सरले पहिला हात उठाउनु भएको छ, 2 मिनट समय सुरु हुन्छ।
यो विषयलाई सम्बोधन गर्नको लागि निजामती प्रशासनसँग सम्बन्धित महत्त्वपूर्ण विधेयकलाई म आफै सदस्य रहेको राज्य व्यवस्था समितिले अन्तिम चरणमा पुर्याएको थियो। त्यो पास हुने अवस्थामा थियो, अब त्यो पास गर्न नपाइकन संसद गयो। हाम्रो निजामती प्रशासनमा अत्यन्त प्रतिभाशाली, कुशल, इमान्दार मानिसहरू पनि छन् र बदमास मानिसहरू पनि छन्। जसरी राजनीतिमा इमान्दार नेताहरू पनि छन् र बदमास नेताहरू पनि छन्, त्यसै गरी प्रशासनमा पनि दुवै थरी मानिस छन्। र नयाँ आएको जेनेरेसनमा इमान्दार, त्यसमा अझ महिला केही प्रशासकहरू त एकदम सक्षम, नयाँ कम्पिटिसन कतिपयहरूमा त्यो सक्षमता देखिएको छ। त्यसैले राजनीतिक नेतृत्वले इच्छा शक्ति आफूसँग छ भने कर्मचारी तन्त्रले मलाई सहयोग गरेन भनेर सबै दोष कर्मचारीको टाउकोमा थुपार्नु त्यो, तर अस्थिरता प्रमुख कुरा चाहिँ भयो। राजनीति जस्तो एउटै मन्त्रीले लामो समय काम गर्न पाउँदैन, एउटै सरकारले काम गर्न पाउँदैन भन्नासाथ अर्को मन्त्री आउनासाथ नयाँ ढङ्गले काम गर्न खोज्छ। त्यसले गर्दाखेरि कर्मचारी तन्त्रलाई पनि यो मामलामा अप्ठ्यारोमा परेको छ। हामीले नै यसको समाधान के हो? फेसलेस एडमिनिस्ट्रेसन। साथीहरूले केहीले होइन डिजिटल एउटा चाहिँ अनलाइन कुरा गर्नुभयो, यो त एमाले सुरु गर्यो नि नागरिक एप। आज तपाईँले धेरै कुराहरू तपाईँको आइडी, नेसनल आइडीदेखि नागरिकतादेखि धेरै धेरै कुरा चाहिँ नागरिक एप पाउनुहुन्छ, लाइसेन्ससम्म। हाम्रो सोच के हो भन्दा फेसलेस एडमिनिस्ट्रेसन चाहिँ चलाउँ, सेवाग्राहीको बिचमा भेटै नहोस् ताकि भ्रष्टाचार नहोस्। सबै कुरा नागरिक चाहिँ हामी त्यसरी डेभलप गर्न चाहन्छौँ। त्यसैले यो कर्मचारीको टाउकोमा मात्रै दोष थुपार्नु चाहिँ म उपयुक्त ठान्दिनँ। तर एउटा महत्त्वपूर्ण कानुन, किनभने समयअनुसार निजामती प्रशासनलाई अगाडि बढाउने महत्त्वपूर्ण कानुन जुन हामीले बढाइरहेको थियौँ, त्यो चाहिँ वास्तवमा यो संसदले अन्तिम स्थितिमा पुर्याएर पनि पास गर्न त्यो बहुत महत्त्वपूर्ण कानुन थियो। धन्यवाद।
हस्, अर्को प्रश्न, यसको पनि जोसुकैले उत्तर दिनुभयो हुन्छ। नेपालका समस्याका फेरिस्ताको कुरा गर्ने हो भने यसको चाङ र यसको लहर निकै लामो हुन्छ। यद्यपि हाम्रो आजको सबभन्दा ठुलो समस्या भनेको निर्जरीकरण। हामी देशबाट पलायन हुन्छौँ, रोजगारीका सिलसिलामा होस् अथवा उच्च शिक्षा अध्ययनका सिलसिलामा। करिब करिब ठ्याक्कै तथ्याङ्क नभए पनि नेपालको 3 करोड जनसङ्ख्यामध्ये 1 करोड चाहिँ भारतदेखि मध्यपूर्वदेखि लिएर खाडी हुँदै मलेसिया हुँदै युरोप र अमेरिकामा गएको छ। त्यसमध्ये पनि रोजगारीका लागि जानेहरू त जान्छन्, तर तेस्रो मुलुक जानेहरू चाहिँ फर्किँदैनन्। नेपालमा रोजगारीको सिर्जना गर्न, राष्ट्रिय पुँजी निर्माण गर्न र नेपालमा बस्ने आश जगाउनका लागि तपाईँहरूसँग ठोस योजना के छन्? पूर्व अर्थमन्त्री भएका कारणले होला वर्षमान पुन्जीले हात उठाउनु भएको छ।
धन्यवाद। यस सम्बन्धी मैले आफूले पनि 81-82 को बजेट पेस गर्दा मैले चाहिँ नेपालको धेरै अध्ययनपछि, विज्ञहरूका सुझावहरूपछि हामीले चाहिँ अवस्था बदल्ने र अवस्था बदल्दा विश्वभरिको अनुभव हेर्दा आफ्नो कि त त्यहाँको नेचुरल रिसोर्सहरू नै हेर्छ कि आफ्नो भौगोलिक अवस्थिति हेर्छ। हाम्रो सबैबाट हेर्दा चाहिँ 4-5 वटा क्षेत्रहरू प्राथमिकता राखेर उत्पादन पनि वृद्धि गर्ने, रोजगारी पनि सिर्जना गर्ने हुन्छ भनेर त्यहाँनिर बजेटमै पनि मैले प्रस्तुत गरेको थिएँ, कार्यान्वयन गर्न पाएन। त्यसमध्ये कृषि र ग्रामीण अर्थतन्त्रको रूपान्तरण एउटा, अर्को ऊर्जा र भौतिक पूर्वाधारको विकास, अर्को चाहिँ उद्योग उद्यमशीलता र स्टार्टअप प्रवर्धन गर्ने, अर्को कुना सूचना प्रविधि र डिजिटल अर्थतन्त्र निर्माण गर्ने, पर्यटन र सेवा क्षेत्रको विस्तार गर्ने, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा, यो क्षेत्र 6वटा क्षेत्रहरूलाई प्राथमिकता दिएर हामीले कहीँ न कहीँ हामी विकसित देशहरूले पनि आफ्नो अर्थतन्त्रको रक्षामा गएका छन्। पहिलेको जस्तो ओपन लिबरल इकोनोमी पोलिसी छैन। विकसितभन्दा विकसित देशहरूले पनि आफ्नो बजारलाई संरक्षणमा गएको बेला हाम्रा कृषि र उद्योगलाई संरक्षण गर्ने, एक लेभलको संरक्षण गर्ने र फेरि विश्व अर्थतन्त्रसँग पनि जोड्ने, त्यसो गऱ्यो भने हामीले देशभित्र रोजगारी सिर्जना पनि गर्न सक्छौँ, अर्थतन्त्र विकास पनि गर्न सक्छौँ, त्यो सम्भव छ। त्यसरी हेर्दा चाहिँ एउटा अध्ययनले के देखाउँछ भने हामी 5-10 वर्षभित्र चाहिँ हामीले 30 खर्बको आइसिटी क्षेत्रको सेवा मात्रै निर्यात गर्ने 30 खर्ब बराबरको त्यो अध्ययनले देखाउँछ। त्यसो गर्दा 15 लाख रोजगारी त्यसबाट 10 वर्षमा सिर्जना गर्ने देखिन्छ। त्यसो गर्दा चाहिँ हामी 2 वर्ष अगाडिको बजेटमा चाहिँ हामी त्यो चाहिँ अब सूचना प्रविधि दशक पनि घोषणा गऱ्यौँ। त्यो अनुसार लगानी, त्यो अनुसार पोलिसीहरूलाई हामी सजिलो गर्ने कोसिस गरेका थियौँ। तपाईँले भन्नुभयो अघि चाहिँ गर्न खोज्दै थिएँ, गर्न दिइएन भन्नुभयो। यसमा एउटा उपाय के भने अहिलेको निर्वाचन प्रणालीले कसैले पनि 5 वर्ष काम गर्न नसक्ने देखियो। त्यसो गर्दा चाहिँ विचार मिल्ने, नीति मिल्नेहरूले अलि लामो सहकार्य गर्ने, त्यसो गर्दा चाहिँ हामी सम्भव छ कि नीतिगत निरन्तरता जरुरी छ।
हस्
नेतृत्व नहुन सक्छ निरन्तरता, पार्टी निरन्तर नहुन सक्छ, नीतिगत निरन्तरताहरू खोजिनुपर्छ, सम्भव छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्,
हजुरको समय पनि सकिएको छ। मसँग तेस्रो अलिकति प्राविधिक प्रश्न पनि रहेको छ र यो जलवायु परिवर्तन र अर्थतन्त्रलाई एक ठाउँमा राखिएर बनाइएको प्रश्न छ। नेपाल विश्वको जलवायु परिवर्तनबाट सबैभन्दा बढी प्रभावित र प्रताडित हुने देशमध्ये एउटा हो। हाम्रो आफ्नै नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन, जसलाई एनडिसी पनि भनिन्छ, 3.0, यसको अनुसार चाहिँ जलवायुको लक्ष्य पुरा गर्नको लागि करिब हामीलाई 74 अर्ब अमेरिकी डलर आवश्यक पर्ने रहेछ, जसमा ऊर्जा, जलस्रोत र वन जस्ता क्षेत्रमा ठुलो लगानी आवश्यक पर्छ र यो ठुलो हदसम्म चाहिँ अन्तर्राष्ट्रिय शर्तयुक्त सहयोगमा पनि निर्भर छ। अब यस्तो अवस्थामा यो रकम यथार्थमा हामी कसरी जुटाउन सक्छौँ? तपाईँको पार्टी निर्वाचित भएर सरकारको नेतृत्व गर्ने ठाउँमा पुगेको अवस्थामा कसरी जुटाउनुहुन्छ? र यदि त्यसरी अपेक्षित किसिमको अन्तर्राष्ट्रिय सहयोग आएन भने हाम्रो वैकल्पिक रणनीति के हुनेछ? सकेसम्म नयाँ वक्तालाई हामी, हजुर रमेशजी।
यो जलवायु परिवर्तन र त्यसले पारेको असरको विषय अहिले हाम्रो लागि धेरै ज्वलन्त विषय हो र यसमा खास गरी विकसित राष्ट्रहरूले चाहिँ उत्सर्जन गर्ने कार्बन को चाहिँ कारणले हामी जुन हामी पीडामा परिरहेका छौँ, त्यसले गर्दाखेरि मलाई के लाग्दछ भने हामीले चाहिँ यसलाई यो जुन हाम्रो वन क्षेत्र छ र त्यसमा चाहिँ जुन यो कार्बन ट्रेडिङको कन्सेप्टको उसमा अहिले वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले त्यसलाई सुरुवात पनि गरिसकेको छ, तर त्यो एकदमै सानो स्केलमा मात्रै त्यो भइरहेको छ। त्यसलाई चाहिँ अब जो नेपालको लगभग 45% भूभाग जो वन क्षेत्रले ओगटेको छ, त्यो सिङ्गो नेपाल नै एउटा चाहिँ अब ले चाहिँ एउटा हाम्रो तालुक मन्त्रालयको हिसाबले वन मन्त्रालयले चाहिँ त्यो कार्बन ट्रेडिङको विषय अगाडि लिएर गएर चाहिँ हामीलाई चाहिँ यो जो प्रथम विश्वका राष्ट्रहरू, विकसित राष्ट्रहरू छ, उनीहरूले उत्सर्जन गरेको कार्बनको चाहिँ मूल्य उनीहरूले हामीलाई चाहिँ हाम्रो हकको रूपमा दिलाउनुपर्छ। हामीले त्यसलाई चाहिँ बिक्री गरेर हामीले चाहिँ त्यसरी लिएर आउनुपर्छ र यो जलवायु परिवर्तनले पारेका असरहरूलाई न्यूनीकरण गर्नलाई चाहिँ हामीले त्यो बजेटबाट हामीले चाहिँ काम गर्नुपर्छ भन्ने लाग्छ। यसमा चाहिँ डोनेसन लिएर आएर, थोरै पैसा लिएर आएर काम गर्न त्यो दिगो हुँदैन। त्यसले गर्दाखेरि यसलाई हाम्रो एउटा चाहिँ हकको रूपमा स्थापित गरेर लाने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी भोलि निर्वाचित भएर सरकारमा पुग्दै गर्दा यो विषयलाई अगाडि उठाएर लैजानेछ।
हस्, चौथो प्रश्न, यो चरणको अन्तिम प्रश्न पनि, नेपाल मात्रै होइन, विश्व बदलिँदो विश्व व्यवस्थामा छ। आजको अमेरिका, आजको चीन, आजको भारत, आजको रुस अथवा आजको समग्र विश्व नै असाध्यै रूपान्तरित अवस्थामा छ। विशेष गरी 1945 सालको संयुक्त राष्ट्रसङ्घको स्थापना यताको आयामलाई हेर्ने हो भने आज चीन विश्वको दोस्रो ठुलो अर्थतन्त्र, सामरिक रूपले पनि उत्तिकै सशक्त छ। भारत चौथो ठुलो अर्थतन्त्र, आणविक शक्तिशाली देश। अमेरिकाको आफ्नो वर्चस्वको सम्पुष्टि उसले भर्खरै भेनेजुएलाका राष्ट्रपतिलाई जिउँदै पक्रेर ल्याए पछाडि उसले आफ्नो त्यो वर्चस्वलाई फेरि पुनर्पुष्टि गरेको छ। हामी कहाँ पनि विश्वमा एउटा देश मात्रै स्वायत्त छैन, टापु जस्तो राष्ट्र पनि होइन। हामी छिमेकी फेर्न सक्दैनौँ, बरु मित्र फेर्न सक्छौँ। यस्तो विश्व बदलिएको व्यवस्थाका बिचमा अमेरिका, भारत, चीनको रणनीतिक राडारमा हामी दक्षिणको तातो, उत्तरको चिसो र पश्चिमको वायुलाई सहन गर्नलाई कस्तो विदेश नीति अपनाउनुपर्छ?
मलाई जोड्न पनि मन लाग्यो जुन मभन्दा पहिलाको वक्ताहरूले भन्नुभयो। नेपाल एउटा अन्तर्राष्ट्रिय जगतको मानचित्रमा हेर्ने हो भने नेपालको एउटा मौलिकता पनि छ। हामी अरू देशभन्दा आफूलाई फरक देशको रूपमा प्रस्तुत गर्ने आधार हामीसँग अत्यन्त धेरै छ। भर्खरै कुरा गर्नुभयो कृषिको क्षेत्रमा, जलवायु परिवर्तनको क्षेत्रमा, जलस्रोतको क्षेत्रमा, दूरसञ्चारको क्षेत्रमा विकास नभएको पनि होइन, तर जलवायु परिवर्तनले त्यसलाई प्रत्यक्ष अप्रत्यक्ष रूपबाट सकारात्मक र नकारात्मक असरहरू पारिराखेको छ, जसले गर्दा नेपालले अन्तर्राष्ट्रिय जगतमा जलवायु अन्तर्राष्ट्रिय सम्मेलनहरू हुँदाखेरि नेपालले ती विषयलाई चाहिँ त्यहाँ सम्बोधन पनि गराउन सक्यो। साथसाथै तपाईँले भने जस्तै अहिले नेपाली काङ्ग्रेसले आफ्नो घोषणापत्रमा स्पष्ट रूपबाट भनेको छ कि नेपाल यस्तो भूभागमा रहेको छ जसले एउटा लोकतान्त्रिक पद्धति अनुसार मात्रै मुलुकको शासन बागडोर अगाडि चलाउन सक्दछ र त्यसको लागि छिमेकी राष्ट्रहरूसँग घनिष्ठताको सम्बन्ध कायम गर्दै अरू मित्रवत राष्ट्रहरूसँग तटस्थताको सिद्धान्तलाई चाहिँ कायम गर्दै आफ्नो विदेश नीतिलाई अगाडि बढाउनु पर्दछ। तर नेपालमा मैले के देखेँ भने यो विदेश नीति भनेको सबै पार्टीको एउटै विदेश नीति हुनुपर्दछ, किनभने यो राष्ट्रको विदेश नीति हो, यो नेपालको विदेश नीति हो। तर हामी कस्तो देख्यौँ भने हिजोको समयमा सरकार परिवर्तन हुन्छ, विभिन्न विचारधारा भएको राजनीतिक दलहरूले जब सरकारको नेतृत्व लिन्छन् अनि कता कता हाम्रो विदेश नीतिको परिभाषा सम्बन्ध पनि परिवर्तन भएको अनुभूति भएको छ। यसका हामीलाई के लाग्छ भने नेपाल राष्ट्र जुन ठाउँमा बसेको छ र जसरी राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धलाई हामीले प्रगाढ नबनाएसम्म नेपालको स्थिरता र शान्तिलाई पनि अगाडि बढाउन सकिँदैन। यसकारण यो विदेश नीति भनेको एउटा साझा नीतिको रूपमा सबै पार्टीले यसलाई साझा, किनभने हामी अरू विकसित देशहरू, विभिन्न लोकतान्त्रिक देशहरूको सफलता, विदेश नीति सफल हुने एउटा कारण के भने जुनसुकै पार्टीले सरकारमा गए पनि विदेश नीति चाहिँ परिवर्तन हुँदैन र विदेश नीतिका विषयवस्तुहरूमा विवाद हुँदैन। यसकारण चाहिँ हामी के चाहन्छौँ भने नेपाली काङ्ग्रेसले जुन घोषणापत्रमा राखेको छ कि एउटा तटस्थताको समान विदेश नीतिहरू सम्बन्ध कायम गर्ने भनेको छ, मलाई लाग्छ त्यसलाई सबै पार्टीले स्वीकार गरेर गयो भने हामी भोलिका कुनै पनि चुनौतीलाई व्यवस्थापन गर्न सक्छौँ।
हस्, धन्यवाद।
हस्, अब तेस्रो चरणका लागि म प्रदीपजीलाई आग्रह गर्छु।
हजुर, तेस्रो चरणमा जानुभन्दा अगाडि यो दोस्रो चरणमा जुन हजुरहरूले जवाफहरू सुन्नुभयो ती जवाफहरू एक एकवटा पार्टीबाट आए, तर त्यही जवाफमा अरू कुनै पार्टीहरूको प्रतिक्रिया छ भने एक एक मिनट समय हामी यहाँहरूलाई प्रतिक्रियाको लागि दिन सक्नेछौँ।
हस्, रघुजी बढे।
रासोपाको घोषणापत्रमा अलिकति चिन्ताजनक एउटा शब्द परेको छ, नेपाललाई बफर स्टेटबाट यस्तो बनाउने भनेर। नेपाल राष्ट्रले कहिले पनि आफूलाई बफर स्टेट मानेको छैन, कहिले पनि स्वाधीन रहेको छ, स्वतन्त्र रहेको छ। कसैको प्रभाव क्षेत्रमा रहेर कसैले ल त यसै स्वतन्त्र जस्तो बसेर छोडिदिएको देश नेपाल होइन।
यो हाम्रा पुर्खाले जोगाएको स्वाधीन देश हो। त्यसैले यो बफर स्टेटको जुन अवधारणा आएको छ, यो हाम्रो राष्ट्रिय स्वाधीनताको पक्षलाई कमजोर पार्छ। त्यस यस्ता शब्दमा राख्नुभन्दा अगाडि विचार गर्नुपर्छ। मलाई लाग्छ यो विषयमा अलिकति बुद्धिजीवीहरूको बिचमा छलफल होस्। नेपाल कहिले पनि बफर स्टेट थिएन, म गर्वका साथ भन्छु। यसले भारतले हाम्रो कालापानी, लिपुलेक र लिम्पियाधुरा मिचिँदा पनि यो हाम्रो मिच्यौँ भनेर भनेको छ। त्यो कुरा गरेर चिनसँग पनि आपत्ति गरेको छ, नाकाबन्दी बेहोरेको छ। त्यसैले यसलाई बफर स्टेटको रूपमा हामी आफैले स्वीकार गर्नु चाहिँ वास्तवमा अलिकति चित्त दुख्दो कुरा भयो है।
हजुर, धन्यवाद।
हस्
यसै गरी एक एक मिनट अरू पार्टीका प्रतिनिधिज्यूहरू।
वर्षमाजी।
पुरानो विश्व व्यवस्थामा छैनौँ। अहिले जति पनि विवाद छ एउटै आइडियोलोजी, एकै खालको अर्थनीति, एकै खालको परराष्ट्र नीति भएका छिमेकहरू बिचमा पनि द्वन्द्व छ विश्वभरि हेर्नु हो भने। त्यसो हुँदा यो असाध्यै संवेदनशील छ भूराजनीतिक द्वन्द्व, भूराजनीतिक सन्तुलन गर्नुपर्नेछ। त्यसको लागि हामीले राष्ट्रिय हितलाई सर्वोपरि राख्नुपर्छ। पञ्चशीलको सिद्धान्त, संयुक्त राष्ट्रसङ्घको बदापत्रमा आधारित परराष्ट्र नीति लिनुपर्छ। सन्तुलित, स्वाधीन र गैर परनिर्भर परराष्ट्र नीति अवलम्बन गर्नुपर्छ। र हामीले कहीँ न कहीँ यसलाई चाहिँ कमजोर ठान्नु हुँदैन कि हामी अहिले चाहिँ कुनै पनि समयमा हामी के अरे हामी कोलोनी नभएको देश अहिले यति धेरै जटिल, यति धेरै उसमा छौँ। त्यसो हुँदा चाहिँ हामी यसमा चाहिँ सामान्य चाहिँ आइडियोलोजिकली सन्तुलन गर्छु, यसो चाहिँ केही पक्षधरताले यो छैन, सम्भवै छैन। यस्तो कुनै बेला चाहिँ आइडियोलोजी अनुसार पुँजीवाद समाजवादका ध्रुव हुन्थ्यो, संयुक्त राष्ट्रसङ्घको बदापत्र अनुसार चल्थ्यो, छिमेकले के सहयोग गर्थ्यो, यस्तो छैन। त्यसैले हामी परराष्ट्र नीतिमा अलि माथि उठेर राष्ट्रिय हितलाई केन्द्रमा राखेर राष्ट्रिय शक्तिहरू एक हुनुपर्ने हुन्छ।
हस्
यसमा गम्भीर रूपले हामी सबैले सोच्नुपर्ने हुन्छ।
यसमा राष्ट्रसभाको विषय उठेको भएर म के भन्न चाहन्छु भन्दाखेरि यो हामीले चाहिँ घोषणापत्रमा लेखेको, हाम्रो चाहिँ वाचापत्रमा लेखेको कुरा के हो भनेदेखि यो गएको 35 वर्षमा कोट अनकोट राखिएको छ। बफर स्टेटबाट हामीले चाहिँ भाइब्रेन्ट ब्रिजको रूपमा चाहिँ आफूलाई रूपान्तरण गर्नुपर्छ भनेका छौँ। त्यो भनेको के हो भन्दाखेरि यो 35 वर्षसम्म जस्तो खालको चाहिँ नाङ्गो हिसाबले चाहिँ विदेशी चलखेलहरू नेपालमा भए र मध्यराति चाहिँ बालुवाटारमा चाहिँ एउटा चाहिँ मित्र राष्ट्रको चाहिँ जासुसी संयन्त्रको प्रमुख गएको कुरा त्यसरी आयो, त्यस्ता यावत घटनाहरू भए। त्यसले गर्दा त्यस्तो स्थिति नहोस् भनेर चाहिँ हामीले यसलाई चाहिँ भाइब्रेन्ट ब्रिजको रूपमा लानको लागि हामीले चाहिँ यो नीति अगाडि सारेका छौँ। र रासोपा चाहिँ नेपालमा विद्यमान कुनै पनि पार्टीभन्दा चाहिँ यो सार्वभौमसत्ता, भौगोलिक अखण्डता र नेपालको एउटा अक्षुण्ण उसको लागि चाहिँ कोही भन्दा पछाडि छैन भन्ने कुरा म यहाँ स्पष्ट गर्न चाहन्छु।
पुष्पाजी।
मलाई कस्तो लाग्यो भने हामी आर्थिक, सामाजिक, सांस्कृतिक मुद्दाहरूलाई आफ्नो दृष्टिकोणको साथ मेरो सरकारले कार्यान्वयन गर्छ भन्न सक्ने हामीसँग अधिकार छ। तर परराष्ट्र नीतिको बारेमा एउटा राष्ट्रिय हितलाई नै आधार स्तम्भ बनाएर हामीले चाहिँ आफ्नो घोषणापत्रमा त्यो अनुसार राखेर त्यो अनुसार एउटा हामीले हाम्रो विदेश नीतिलाई तय गरेनौँ भने फेरि एक किसिमको अस्थिर राजनीतिको सुरुवात हुन सक्छ र भू राजनीतिले प्रभावित पनि पार्न सक्छ। यसकारण मलाई लाग्छ पार्टीले घोषणापत्रहरू राख्दाखेरि अरू विषयमा आफ्नो दृष्टिकोण राख्न सक्यो, त्यसलाई कार्यान्वयन कसरी गर्ने भन्न सक्यो, तर परराष्ट्र नीतिको सन्दर्भ यो अत्यन्त संवेदनशील विषय भएको हुनाले यसमा चाहिँ एक किसिमबाट अन्तर्राष्ट्रिय जगतलाई नेपालको मानचित्र भनेको त एउटै हो नि, र त्यसको चाहिँ परराष्ट्र नीति, तटस्थता, समानता, किन नेपाल सानो देश भए पनि समान हो, जतिसुकै ठुलो देश होस् नेपाल सानो देश भए पनि समान हो। यसका समान हैसियत कायम राख्ने किसिमको हामीले राष्ट्रिय हितलाई आधार स्तम्भ बनाएर हाम्रो विदेश नीति बनाउनु पर्छ।
हस्, हामी दर्शकहरूलाई युट्युब लाइभ स्ट्रिमिङ र टेलिभिजनबाट पनि हेरिरहनु भएको छ र यो डिजिटल माध्यम भनेको दोहोरो माध्यम हो, संवादको माध्यम। कृपया तपाईँ दर्शकहरूले पनि जसले यो बहस हेरिरहनु भएको छ, केही प्रश्नहरू त आइ नै रहेका छन्, हामी त्यसलाई बुदागत रूपमा पुनरावृत्ति नहुने गरी टिपोट गरेर प्रश्न राख्ने पनि छौँ अहिले प्रश्न उत्तरको सत्रमा। कृपया हाम्रा चारजना राजनैतिक दलका पात्रहरूलाई तपाईँहरूले को प्रति लक्षित हो त्यो आरोप अथवा अवहेलना भन्दा पनि प्रश्न राख्न सक्नुहुन्छ, त्यो प्रश्नलाई हामी लिनेछौँ। प्रदीपजी।
हजुर, अब यो सँगै हामी दोस्रो चरणको अन्त्यमा आइसकेका छौँ र तेस्रो चरण हाम्रो जनताकै प्रश्नहरूको समय हुनेछ, चौथो प्रतिप्रश्न हुनेछ र पाँचौँ समापन हुनेछ। त्योभन्दा अगाडि हामी एउटा छोटो ब्रेकमा जानेछौँ। ब्रेकपछि हामी फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला नेपाल निर्वाचन बहस।
पहिलोपल्ट आफ्नो अडियन्ससँग जोडिन पाउनुको हर्ष नै बेग्लै थियो। I'm happy that I have a platform to share. Every dream starts somewhere.
We help it reach everywhere. Vianet, अब सबै कनेक्टेड। पहिलोपल्ट आफ्नो अडियन्ससँग जोडिन पाउनुको हर्ष नै बेग्लै थियो। I'm happy that I have a platform to share. Every dream starts somewhere. We help it reach everywhere. Vianet, अब सबै कनेक्टेड। पहिलोपल्ट आफ्नो अडियन्ससँग जोडिन पाउनुको हर्ष नै बेग्लै थियो। I'm happy that I have a platform to share. Every dream starts somewhere. We help it reach everywhere. Vianet, अब सबै कनेक्टेड। पहिलोपल्ट आफ्नो अडियन्ससँग जोडिन पाउनुको हर्ष नै बेग्लै थियो। I'm happy that I have a platform to share. Every dream starts somewhere. We help it reach everywhere. Vianet, अब सबै कनेक्टेड।
पुनः स्वागत छ नेपाल निर्वाचन बहसमा। प्रमुख चार राजनीतिक दलका चारजना वक्ता र मुख्य नेताहरूसँग हामी बहस गरिरहेका छौँ। पाँचवटा चरणको 90 मिनट लामो र 3-3 मिनट विनियोजन गरिएको यो व्यवस्थित बहसको श्रृङ्खलामा अब भने हामी जनताको प्रश्न, जनप्रश्न भन्ने सत्रमा प्रवेश गर्दैछौँ। जनप्रश्नमा हामीलाई अनलाइनबाट भौतिक रूपमा पनि र प्रेक्षालयमै उपस्थित भएर पनि केहीले प्रश्न गर्नुभएको छ। म सबभन्दा सुरुमा प्रेक्षालयकै प्रश्न लिन्छु। आफ्नो परिचय दिएर 1 मिनटभित्रमा आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। को प्रति लक्षित प्रश्न हो?
हेलो, मेरो प्रश्न चाहिँ के हो भने हामी सानो देश भएर होइन, हामीसँग निगोसिएसनको एउटा च्यानल हुनुपर्छ भनेर मलाई लाग्छ होइन। अनि एमाले, I mean युएमएलले चाहिँ जे गर्नुभयो नि त्यो चुच्चो नक्सा निकालेर, अझै तपाईँले अहिले रिपिट गरिराख्नु भएको फरेन पोलिसिजहरू पनि I feel like are very populist के। तपाईँहरूको धेरै एजेन्डाज पनि are very populist, पैसा दिनेवाला, एकदमै मोनिटरी पोलिसिजबाट सपोर्ट नहुने खालको। सो मेरो प्रश्न चाहिँ के हो भने तपाईँले जुन निगोसिएसनको च्यानल चाहिँ बन्द गरिराख्नु भएको छ नि होइन, कि तपाईँको पार्टी लाइक अझै पपुलिजममा ढल्किन खोजिरहेको हो? अनि अल्सो
अनि रघुजीसँग मेरो प्रश्न, यो 10 GB data हजुरहरूको घोषणापत्रमा राख्नुको कारण चाहिँ के यो जेनजीले सोसल मिडिया चलाउन नपाएर ब्यान्ड भएर भएको आन्दोलनको नेगोसिएसन त होइन?
हस्, र हामी तुरन्त प्रश्नको उत्तर लिन्छौँ रघुजीबाटै। हरेकलाई दुई मिनटमा।
सबभन्दा पहिलो भने हामीले पपुलर हुनको लागि एजेन्डा सारेको होइन। हाम्रो भूमि कसैले पनि नमिचुन्, कसैको भूमि पनि हामीलाई चाहिँदैन। र अस्तिको हामी चाइना भिजिटमा प्रधानमन्त्रीले सी जिनपिङसँग यस्तै भन्नुभयो, यो हाम्रो भूमिमा तपाईँ र इन्डियाले चाहिँ नेगोसिएसन गरेर जसरी बाटो खोल्छौँ भन्ने कुरा गर्नुभयो, त्यसप्रति हाम्रो आपत्ति छ भनेर। हाम्रो भूमि थिएन भने प्रमाणले, इतिहासले, नेपालले त पहिलाको नक्सा हेर्नुहोस्, त्यहाँ कालापानी त्यो चुच्चे नक्सा त्यही बेला थियो। त्यसैले यो पपुलर एजेन्डा होइन, नेसनल एजेन्डा हो। नेपालको पार्लियामेन्टले एकमतले, तपाईँले याद राख्नुहोस्, नेपालको पार्लियामेन्टले एकमतले पारित गरेको नक्सा हो यो, हाम्रो भूमि हो भनेर कसैको पनि विमति छैन। पहिलो कुरा यो। त्यसैले यसबारेमा म योभन्दा बढी भन्न चाहन्न, नेगोसिएसन नै गर्ने हो। वार्तामा प्रधानमन्त्री भारत जाँदै हुनुहुन्थ्यो ओलीजी, त्यो बेला यो विषय पनि वार्ताको टेबलमा यो एउटा एजेन्डा आउँथ्यो। अब अर्को जुन तपाईँ एनजिबीको कुरा आउनुभयो, म तपाईँलाई हाम्रो घोषणा नेटमा पनि छ, पढ्न आग्रह गर्दछु। हामीले होल युवाहरूको लागि प्याकेज अगाडि सारेका छौँ र हाम्रो टार्गेट के छ भन्दाखेरि अबको हाम्रो इकोनोमीको एउटा मेजर कुरा भनेको IT हुन्छ, एआई हुन्छ, IT हुन्छ र डिजिटल प्लेटफर्म हुन्छ। त्यसरी त्यो 20 लाख लोन पनि हामीले युवाहरूलाई बढी दिने विद्यार्थीलाई किन भन्दाखेरि त्यो धेरै सम्भावना कुनै नयाँ कन्टेन्ट क्रिएटरहरू, नयाँ प्रोजेक्ट बनाउन चाहने युवाहरूलाई चाहिँ त्यहीँबाट उनीहरूले जब चाहिँ खोजुन् आफ्नो लागि। र हामीले अबको यो इकोनोमीको 4-5वटा मेजर पिलरमध्ये यो प्लेटफर्म चाहिँ उहाँहरूले अहिले 30 खरब भन्नुभयो, अहिले नै 1 खरब छ। सरकारी र गैर सरकारी निजी क्षेत्रले ढङ्गले गर्ने कामबाट अहिले झन्डै 1 खरब छ। यसलाई हामीले बढाएर अलि राम्ररी यसलाई चाहिँ नेगोसिएसन गर्न सक्यौँ अरू बाहिरका पार्टीहरूसँग र हामीले आधारभूत संरचनाहरू बनाएर यो अगाडि बढाउन सक्यौँ भने यो हाम्रो इकोनोमीको, हाम्रो नेसनल बजेटको एउटा ठुलो इन्कम हुन सक्ने सम्भावना छ भन्ने कुरालाई ध्यानमा राखेर त्यसको डिटेल व्याख्या हाम्रो मेनिफेस्टोमा छ, तपाईँहरूले पढ्नुहोस्। त्यसैले त्यस कारणले त्यतातिर जाऊ युवाहरूलाई, यहाँ जब आफै क्रिएट गर, खोल आफ्नो लागि जब आफैले, अरूलाई जब दिने मान्छे भन, जब खोज्ने मान्छे मात्र होइन र यो सम्भावना छ भनेर युवाहरूलाई देखाउनको लागि, प्रेरित गर्नको लागि। त्यो मात्र छैन, तपाईँले त्यो मेनिफेस्टो पढ्नु भने यस सम्बन्धी थुप्रो कुराहरू आउनुहुन्छ र अबको इकोनोमीको एउटा मेजर पिलर यो हो।
बाँकी कुरा घोषणापत्रमै पढ्नुहुन्छ, म समयको पाबन्दीले रोक्छु हजुर। अरू
अर्को प्रश्न हामी लिन्छौँ।
त्यसै गरी यतापट्टिबाट पनि हात उठाउनु भएको छ।
नमस्कार, मेरो नाम चाहिँ सुजाता बराल, म नेपाल युवा संस्था सञ्जाल आयोनकी अध्यक्ष। मेरो प्रश्न चाहिँ रासपाका नेता रमेश पौडेलज्यूलाई छ। अहिले हरेक युवाहरूले चाहिँ पुराना पार्टी होइन, नयाँ पार्टी र परिवर्तन चाहिरहेका छन्। लाखौँ युवाहरू चाहिँ तपाईँहरूलाई नै भोट हाल्न भनेर विदेशबाट फर्किरहनु भएको छ। महिनामा डाटा हेऱ्यौँ भनेदेखि हजारौँ युवाहरू चाहिँ विदेश पलायन भइरहेका छन्। के तपाईँको सरकार आएमा 5 वर्षभित्र युवालाई नेपालमै रोजगारी सिर्जना गर्ने तपाईँहरूको पार्टीको ठोस योजना चाहिँ के छ? र के तपाईँको सरकार आयो भने चाहिँ अब युवा विदेशिनु पर्दैन रोजगारीको लागि?
हस्,
यो वैदेशिक रोजगारीमा जो नेपाली जाने तथ्याङ्क जुन छ अघि नै प्रस्तुत पनि गरिसक्नु भएको छ, यो निश्चय पनि भयावह छ। र यसको अर्को पक्ष के पनि छ भन्दाखेरि त्यसरी जाने रोजगारीमा जाने नेपालीहरू पनि एउटा चाहिँ स्किल लेबरको हिसाबले जानुहुन्छ, जो चाहिँ तुलनात्मक रूपमा अलिकति सहज वातावरणमा अलि राम्रो कमाइ गर्न सक्नुहुन्छ, त्यसलाई एक हिसाबले हामीले हेर्नुपर्छ। र जो अलिकति अनस्किल लेबरको हिसाबले जानेहरूको अवस्था अलिकति कठिन छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो कुरालाई चाहिँ हामीले मध्यनजर गरेर चाहिँ हामीले 12 लाख रोजगारी यहीँ सिर्जना गर्न सकिन्छ भनेर हामीले चाहिँ यो 100 आधारमा प्रस्तुत गरेका छौँ। र त्यसमा हामीले के भनेका छौँ भन्दाखेरि खास गरी IT क्षेत्रमा र त्यसै गरी यो कृषि र पर्यटनका क्षेत्रमा चाहिँ हामीले र उद्योगका क्षेत्रमा, सेवाका क्षेत्रमा चाहिँ हामीले अहिलेसम्म त्यसलाई गर्न नसकेका कामहरूलाई त्यसलाई गरेर त्यहाँ रोजगारी सिर्जना गर्ने र नेपालीहरूलाई चाहिँ खास गरी जो अनस्किल लेबरहरू छ उहाँहरूलाई चाहिँ शिक्षामा पनि एउटा चाहिँ सिपमूलक शिक्षा दिएर रोजगारीसँग जोडिन सक्ने वातावरण बनाउने भन्ने कुरामा हामी यसमा गम्भीर हिसाबले लागेका छौँ। र तपाईँले जसरी भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना, उदय र अहिलेसम्मको यात्रा हेर्दाखेरि निश्चय पनि युवा पङ्क्तिको चाहिँ ठुलो आड भरोसा, साथ सहयोग रहिआएको छ। त्यसलाई हामीले धेरै महत्त्वका साथ हेरेका छौँ र आगामी निर्वाचनको लागि, एउटा चुनावको लागि मात्रै होइन, यो चाहिँ सिङ्गो देशको भविष्यसँग जोडिएको विषय भएको कारणले गर्दाखेरि आजको दिनमा तपाईँले हेरिराख्नुभयो भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यो संसदीय निर्वाचनमा भाग लिइराख्दाखेरि पनि जेनजी उमेरका धेरै उम्मेदवारहरूलाई अगाडि सारेको छ। युवाहरूलाई त्यसरी समेटेर अगाडि जाने हिसाबले हामीले नीतिहरू पनि लिएर आएका छौँ र यो वैदेशिक रोजगारीको विषय जुन तपाईँले उठाउनुभयो त्यसमा हामी गम्भीर छौँ।
हस्, प्रेक्षालयकै अन्तिम सहभागी मित्रले राख्दै हुन्छ र त्यस पछाडि अरू माध्यमबाट आएका प्रश्न लिन्छु।
धन्यवाद।
हजुर, मेरो प्रश्न चाहिँ के हो भने हामी सबैले आइटीको कुरा गऱ्यौँ।
आफ्नो परिचय दिएर।
मेरो नाम रौनक। सो मैले चाहिँ के सोध्न खोजेको भने हामी सबैले आइटीको कुरा गऱ्यौँ, यहीँ रोजगार गर्नुपर्छ भन्यो, तर एउटा ठुलो इन्डस्ट्री, एउटा बिलियन डलर इन्डस्ट्री ब्लकचेन भन्ने इन्डस्ट्री छ होइन, त्यसले जतिको स्टार्टअप इकोसिस्टममा कन्ट्रिब्युट गर्न सक्छ, के अरे रोजगार यहाँ ल्याउन सक्छ र जतिको रेभेन्यू इनसाइड ल्याउन सक्छ, त्यो एउटा ठुलो इन्डस्ट्रीलाई हामीले इग्नोर गरिरहेछौँ। जबकि हामी आइटीमा कन्ट्रिब्युट गर्छौँ, हामी एज अ नेसन हामी टेक्नोलोजीमा कन्ट्रिब्युट गर्छौँ भन्दाखेरि यो किन गरिरहेको भन्ने मेरो प्रश्न हो। सेकेन्ड, कङ्ग्रेसले मेनिफेस्टोमा मेन्सन चाहिँ गरेको थियो, तर अब यसलाई लिगलाइज गर्ने र यसलाई कसरी यसलाई अप्लाई गर्ने भन्ने प्लान चाहिँ के छ भनेर सोध्न चाहन्छु म।
हस्
मलाई कङ्ग्रेसले आफ्नो प्रतिज्ञा पत्रमा 15 लाख रोजगारीको कुरा गर्यो, तर नेपालमा सम्भावना यति धेरै छ, कृषिको क्षेत्रमादेखि लिएर उद्योगको क्षेत्रमा, खेलकुदको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, यसलाई आइटीसँग जोडेर रोजगारलाई सृजना गर्ने र युवा शक्तिलाई त्यहाँ जोड्ने र महिला शक्तिलाई त्यहाँ जोड्ने, त्यो भयो भने मुलुकको समृद्धितिर एउटा त्यो श्रम शक्तिलाई राष्ट्रिय आयमा जोड्न सकिन्छ, मुलुक पनि धनी हुन्छ। तर त्यति भन्दै जाँदा पनि कहाँबाट स्रोत आउँछ भन्ने कुरा हुन्छ, लगानी कसले गर्छ, त्यसको वातावरणको सुरक्षा कसले गर्छ भन्दाखेरि कङ्ग्रेस पार्टीले स्पष्ट रूपबाट राखेको छ, निजी लगानी र अन्तर्राष्ट्रिय लगानीलाई सुरक्षित वातावरण तय गर्नको लागि आवश्यक परेको खण्डमा कानुन संशोधनहरू गर्ने। विगतको अभ्यासहरूले हामीले हेर्दै जाँदाखेरि धेरै कानुनहरूलाई पनि संशोधन गराउँदै जानुपर्दछ र त्यो लगानी, निजी लगानी र अन्तर्राष्ट्रिय लगानीलाई सुरक्षित र सरल, झन्झटिलो होइन, सरल वातावरण तय गर्नको लागि पनि त्यो सिस्टमलाई अगाडि बढाउने बित्तिकै हामीले स्रोतको पनि उत्पादन गर्न सक्छौँ र त्यो हिसाबबाट हामी त्यो IT सेक्टरलाई, प्रवृत्तिलाई हामी युवा शक्तिसँग जोड्यौँ भने युवालाई बाहिर जानु पनि पर्दैन र महिलाहरूको श्रम शक्ति, किनभने अहिले हामी के देखेछौँ भने तपाईँले हेर्ने भने नेपालमा अहिले दक्ष महिलाहरू बजारमा, श्रम बजारमा 30% भन्दा कम। तपाईँ स्क्यान्डिनेभियन बाहिर कन्ट्रीहरूमा स्विडेन, डेनमार्कतिर हेर्नु भने 70% भन्दा बढी छन्। किन भन्दाखेरि सिपमूलक शिक्षा र सिपमूलक तालिमहरूलाई पहिले नै नेपाल सरकारले उहाँहरूलाई पर्फेक्ट बनाइसकेपछि हाम्रै श्रम बजारमा त्यस्ता किसिमका रोजगारीहरूको सृजना हुन्छ र बाहिरबाट त्यस्ता कामदारहरू ल्याउन सकिँदैन। यसकारण मलाई लाग्छ त्यसलाई हामी दुई किसिमबाट पनि हामी जोड्न सक्छौँ। र तेस्रो कुरा, हामी स्थानीय सरकारलाई को माध्यमबाट पनि आफ्नो स्थानीय सरकारको कृषिमा कसरी हामीले त्यसलाई आधुनिकीकरण गरेर त्यो कृषिबाट उत्पादन र त्यसको बजारीकरण, औद्योगिकरण र आधुनिकीकरण र त्यसको प्रतिफल पनि पाउने, गोलभेडा उत्पादन गर्ने तर त्यसको प्रतिफल नपाउने, काउली उत्पादन गर्ने त्यसको प्रतिफल नपाउने, बाटोमा फाल्नुपर्ने, दुध उत्पादन गर्ने त्यसलाई बाटोमा फाल्नुपर्ने हो भने त्यसको मूल्य प्राप्त हुन सक्दैन। त्यसको लागि पनि एउटा अर्थनीतिहरू तय गरेर यदि हामीले गऱ्यौँ भने मलाई लाग्छ नेपालमा धेरै किसिमबाट रोजगारीको सुरक्षित हुन सक्छ।
हस्, सामाजिक सञ्जालहरूमा र विशेष गरी युट्युब लाइभ स्ट्रिमिङका केही प्रश्नहरू छन्, यी म करिब करिब प्रतिनिधिमूलक सबै प्रश्न राख्छु। को प्रति लक्षित हो यहाँहरूले स्मरण गरेर बुदागत रूपमा अभिलेख गरेर उत्तर दिनुहोला। नमस्कार, म सन्दीप। मेरो प्रश्न रघुजी पन्तजीलाई, जेनजी युवाहरू किन सडकमा आउन बाध्य भए? तपाईँहरूको नेतृत्वले उनीहरूको आवाज किन सुनेन? त्यस्तै अर्को प्रश्न छ, 2/3 बहुमतको प्रधानमन्त्री केपी शर्मा ओली हेलिकप्टरमा भागेपछि फेरि कुन नैतिकताले प्रधानमन्त्री बन्न सक्नुहुन्छ, उम्मेदवार बन्न सक्नुहुन्छ? त्यस्तै गरी ब्लकचेनको सन्दर्भमा उहाँले राखेकै जस्तो प्रश्न आएको छ। त्यस्तै सबै पार्टीले यस्तो गर्छौँ उस्तो गर्छौँ भन्नुहुन्छ, रोजगारी सृजना, स्वास्थ्य, शिक्षा, विदेश नीति जस्ता विषयमा आफ्नो पार्टीले अघि सारेका कार्ययोजनाहरू कार्यान्वयनका लागि आवश्यक स्रोतको सुनिश्चितता चाहिँ कसरी गर्नुहुन्छ? त्यस्तै अर्को मित्रले प्रश्न गर्नुहुन्छ, रासोपालाई मेरो प्रश्न छ, लिपुलेक, लिम्पियाधुरा र कालापानीका बारेमा रासोपाको धारणा के छ? त्यस्तै मुद्दा लागेको पार्टी सभापति भएको दलले सुशासनको कुरा गरेको पटक्कै सुहाएन भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यलाई सोध्नु भएको छ। विशेष गरी वातावरणको शुद्धिकरण र हावाको निर्मलीकरणका लागि चाहिँ तपाईँहरूको योजना के छन् भनेर यहाँ प्रश्न एकदमै सयौँ प्रश्न रहेका छन्। यो प्रधान प्रश्नहरू यिनै रहेका छन्। कताबाट आउँ?
हजुर, यसलाई एक एक मिनट गरौँ।
एक एक मिनटमा।
हजुर
सम्भवतः चारैजनालाई प्रश्न आएका छन्, त्यसैले पुष्पाजीबाटै। हस्
यसमा खास गरी मैले राख्ने कुरा यो अघि पनि आयो, यो विज्ञान प्रविधि र नवप्रवर्तनलाई भरपुर उपयोग गरेर रोजगारी र उत्पादन वृद्धि गर्नुपर्ने अहिले जरुरी छ। हामी चाहिँ एउटा अध्ययन मैले अघि पनि चर्चा गरेँ, आइसिटी क्षेत्रको हाम्रो असाध्यै प्रतिस्पर्धी क्षमता छ। अरू चाहिँ उत्पादनमूलक सामग्रीहरू हामी निर्यात गर्न कि इन्डियाको बन्दरगाह कि चाइना कुनै बन्दरगाह चाहिन्छ, हवाई रूपले निर्यात गर्नलाई असाध्यै महँगो भाडा पर्छ। यो चाहिँ हामी IT क्षेत्रको चाहिँ सेवा चाहिँ हामी आकाशबाटै गर्ने हो, यहीँ बसेर रोजगारी गर्ने, त्यसो असाध्यै सम्भावना भएर नै हामी सरकारमा छँदा यो पूर्वाधार बनाउने, यो सम्बन्धी नीतिलाई सहज गर्ने, केही त्यसको कार्यालय विदेश खोल्नलाई लगानीलाई सजिलो गर्ने जस्ता कुराहरू भएका छन्। हरेक वर्ष 10,000 भन्दा बढी IT ग्रेजुएटहरू आउने गर्छ हाम्रोमा भन्दा जनशक्ति पनि छ। हाम्रो भौगोलिक अवस्थाले उत्तर र दक्षिणको यो चाहिँ अवस्थितिमा एउटा चाहिँ IT क्षेत्रमा प्रतिस्पर्धा, एउटा पर्यटन क्षेत्रमा हामी प्रतिस्पर्धा गर्न सकिन्छ। अर्को चाहिँ जस्तै यहाँ चाहिँ वातावरण सम्बन्धी कुराहरू आयो, लगानी सम्बन्धी कुरा आयो, लगानी कहाँदेखि ल्याउने भन्दा वैदेशिक लगानी पनि हामीले सजिलो गर्ने कुरा हुन्छ। बाँकी हामीले हामीसँगैका साना स्रोत साधनहरू जम्मा गरेर सम्भव छ। अहिले पनि राष्ट्र ब्याङ्कमा खरबौँ खरब पैसा थुप्रिएर बसेको छ, त्यसलाई कानुनहरू संशोधन गरेर लगानीको वातावरण अलिकति बनाउन सक्नुपर्छ, त्यो चाहिँ जरुरी छ।
हस् रघुजी,
म यतिमै अलिक टुङ्गाउँछु। यो लगानी धेरै जटिल कुरा पनि हो, के अरे रोजगारी धेरै जटिल कुरा पनि हो। मैले चाहिँ रासोपाको साथीलाई आरोप लगाएको होइन, तर चाहिँ सभापतिजीले चाहिँ पहिले 79 चुनावमा 100 दिनभित्र 100 जना मान्छे विदेशबाट फिर्ता ल्याउँछु, रोजगार दिन्छु भन्नुभयो। पछि फिर्ता आउनु खोज्दा चाहिँ होइन टिकट काटेर आउन भन्ने जस्तो भयो।
त्यो प्रति प्रश्नको पालामा आउँछ होला।
त्यसो म त्यो भएको हुनाले यसमा चाहिँ हामीले गम्भीर रूपले काम गऱ्यो भने सम्भव छ,
समापन सन्देशमा पनि यहाँले बाँकी छुटेका
हस् हस्
सम्भव छ।
कुराहरू सम्बोधन गर्न सक्नुहुनेछ।
रघुजीजी,
हजुर
मेरा पनि धेरै प्रश्न छन्, म त्यो प्रश्न अहिले यहाँ उठाउन्न। जेनजी होइन, म तपाईँलाई के भन्छु नि, यहाँ प्रश्न आयो नि, उहाँहरूले हामी 500 जना जति हुन्छौँ, माइतीघर मण्डलामा शान्तिपूर्ण रूपले धरना बस्छौँ, त्यसपछि हाम्रो कार्यक्रम सकिन्छ भनेर गभर्मेन्टसँग सिडिओ कार्यालयसम्म गएर सहमति गरेर सरकारले त्यो दिएको।
एकछिनमा उठाउनु होला अर्को चरणमा।
त्यो भएर सरकारले उहाँहरूलाई विश्वास गरेर सुरक्षाको ठुलो इन्तजाम पनि गरेन। अनि जब धेरै ढुङ्गामुढा हुन थालेर संसदभित्र यता सिंहदरबारभित्र मान्छे जान थालेपछि जेनजी आन्दोलनका अगुवाहरूले तपाईँले रेकर्डमा राख्नुहोस्, स्टेटमेन्ट जारी गरेर रेडियोमा बोलेर हाम्रो कार्यक्रम सकिसक्यो, हाम्रो कार्यक्रम छैन भन्दा भन्दै को गयो सिंहदरबार जलाउन? सिंहदरबार ढुङ्गामुढा गरेर संसदमा गल र फलामको गल र बोकेर को गएको? त्यो जेनजीहरूले गरे हो त? त्यो त होइन। जेनजीहरूले हामीले हाम्रो आन्दोलन फिर्ता लिइसक्यौँ, फर्क भनेर आह्वान गर्दा गर्दै 23 गते जाने गएर त्यो मुठभेडको स्थिति कसले निम्त्यायो? यो त मेरो पनि प्रश्न हो। त्यसैले पहिलो कुरा यो। दोस्रो कुरा, अब प्रधानमन्त्री भन्ने कुरो पार्टीहरूले अगाडि सार्छ होइन। हाम्रो पार्टीमा पनि डिबेट भयो, महाधिवेशन भयो, फेरि उहाँ नै अध्यक्ष चुनिनु भयो, उहाँलाई प्रधानमन्त्रीको अगाडि रूपमा सार्ने पार्टीको अधिकार हो। उहाँलाई बनाउने नबनाउने जनताले मत दिएर हो, जनताको कोर्टमा छ त्यो कुरा।
हस् पुष्पाजी,
मलाई कस्तो लागिराखेको छ, नेपालमा विकास पनि नभएको होइन। जस्तो मानिलिउँ सडकका कुरा गर्दा अहिले 1,10,000 किलोमिटर सडक बन्यो, हरेकको हातमा मोबाइल छ भन्छौँ होइन। हामीले भन्दै गर्दाखेरि विद्युत चाहिँ 97% जनतामा पुग्यो, तर त्यसले के दियो भन्ने क्वेसन हो। विकास भएको छ, गाउँमा बाटो पुगेको छ, पूर्वाधार तय भएको छ, तर पनि बसाइसराई बढिराखेको छ।
यसकारण चाहिँ हामीले अब यसलाई कसरी हाम्रो देशको आवश्यकता अनुसार कसरी, किनभने जेनजी पुस्ताको माग नै के थियो भने सुशासन र समृद्धि, हामी यही देशमा बस्न चाहन्छौँ भन्ने हो नि। तर नेपालसँग त यति धेरै नेचुरल रिसोर्सेसहरू छ, त्यो नेचुरल रिसोर्सेसलाई सदुपयोग गरेर मुलुकलाई समृद्धि र त्यसलाई सुशासन, हामीभन्दा पहिला कुरा आयो नि, त्यसलाई सुशासन गर्नको लागि आर्थिक पारदर्शिता हुनु पर्यो, अब डिजिटल सिस्टमबाट जानु पर्यो, सेवाग्राहीलाई सरल किसिमबाट सेवा प्रवाह हुनु पर्यो, आर्थिक पारदर्शिताको लागि डिजिटल सेवाबाट हामी जे काम पनि गऱ्यौँ भने त्यहाँ भ्रष्टाचारको त ठाउँ हुँदैन। यसकारण ती कुराहरूबाट हामी सुशासन पनि पाउँछौँ र समृद्धिका कुरा गर्दै जाने भने युवालाई बाहिर जान नदिनलाई या महिलाहरूलाई या रोजगारीको उमेरमा पुगेका जुन पुस्ताहरूलाई रोजगारी दिनको लागि हामीसँग धेरै पूर्वाधारहरू छ, तर त्यो पूर्वाधारलाई अर्थनीतिले डोराउनु पर्यो र त्यसलाई लगानी गर्नुपर्छ।
हस् हस्, रमेशजीलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई लिपुलेख, लिम्पियाधुरा र कालापानीप्रति रासोपाको धारणा के हो र आफ्नै पार्टी सभापतिलाई त्यत्रा भ्रष्टाचारका मुद्दा सफाई नपाइरहँदा सुशासनको कुरा विरोधाभास भएन?
हस्, यो लिपुलेख, लिम्पियाधुरा, कालापानी नेपालको भूभाग हो। यसमा सिङ्गो नेपाल एक ठाउँ उभिसकेको छ। त्यसले गर्दा रासोपाको पनि जो सिङ्गो नेपालको जे धारणा हो हाम्रो त्यही धारणा हो, त्यसमा कुनै फरक कुरा छैन। खालि अझै यो चाहिँ नक्सामा ल्याइयो तर व्यवहारत ल्याउनलाई चाहिँ त्यो खालको कूटनीतिक पहल कदमी भएन, पुगेन भन्ने हाम्रो कुरा छ। सभापतिको विषयमा हिजो सभापतिकोलाई हिजो सभापति जेल जानुभएको पनि अदालतले गर्दा हो, अहिले छुटेर आउनुभएको पनि अदालतले गर्दा हो। उहाँले नेपालको कानुन मान्छु, संविधान मान्छु भन्नुभएको छ। कानुनले दिएको अधिकार प्रयोग गरेर निर्वाचन लडिराख्नु भएको छ।
जेल गएको त उहाँको कारणले होला नि, अनि अदालतको प्रक्रियाबाट जानुभयो होला नि।
अन्तिम फैसला अदालतले के दिन्छ त्यसको आधारमा उहाँले चाहिँ नेपालको कानुनलाई चुनौती दिनुभएको छैन, मानेर हिँडिराख्नु भएको छ। त्यसले गर्दाखेरि त्यसरी हामीले लिनुपर्छ जस्तो मलाई लाग्छ। ब्लकचेनको विषय उठाउनु भएको थियो। यो नेपालको चाहिँ केन्द्रीय बैङ्कले चाहिँ यसमा अध्ययन गरेर चाहिँ छिटो यसमा पहल लिनुपर्छ जस्तो मलाई लाग्छ। जेनजी आन्दोलनमा लाइभ बुलेट्स हानेर चाहिँ मान्छेहरू मारिएको छ। अब 18वटा स्टेप हुन्छ गोली चलाउनुभन्दा अगाडि, त्यसरी चाहिँ एकचोटि सरी भनेको छैन। अहिले आएर चाहिँ अब त्यो मारेकोमा एकचोटि आफ्नो एउटा चाहिँ संवेदना पनि व्यक्त गरेको छैन। अहिले आएर चाहिँ खालि त्यसरी चाहिँ त्यो खालको चाहिँ दिनदहाडै भएको नृशंस खालको त्यस्तो खालको चाहिँ घटनालाई चाहिँ सामान्यीकरण गर्नुहुन्न जस्तो लाग्छ मलाई।
हस्, अब थप अरू प्रश्न लिन्छौँ हामी।
हजुर, केही प्रश्नहरू हामीलाई लिखितमा आएको छ। पहिलो प्रश्न छ, डेभलपमेन्ट प्लान्सहरू वेलफेयर अनुसार भत्ता दिने भनेर विभिन्न किसिमको वितरणमुखी स्किमहरूले यहाँहरूले लिएर आउनु भएको छ। धेरै पार्टीहरूले हरेक साल बजेटमा पनि लिएर आउने गर्नुभएको छ। त्यो भन्दै गर्दाखेरि अब हामी 2026मा हामी लिस्ट डेभलप्ड कन्ट्रीबाट ग्रेजुएट पनि गर्दैछौँ। हामीले पाउने सहुलियतपूर्ण लोनहरू पनि कम हुँदै जानेछ र अरू विभिन्न किसिमको सहुलियतहरू कम हुँदै जानेछ। यो परिप्रेक्ष्यमा तपाईँहरू बढीभन्दा बढी यस्तो खालको वितरणमुखी स्किमहरू लिएर आउँदै हुनुहुन्छ, यसको स्रोत कसरी जुटाउनुहुन्छ भन्ने एउटा ओपन प्रश्न छ। कोही एकजनाले 1 मिनटभित्र जवाफ दिनुभयो।
हुन्छ पुष्पाजी,
एकदम ठिक कुरा के गर्नुभयो भने हामी 2025मा छौँ, 2026मा हामी अपग्रेड हुँदैछौँ र त्यसपछि आर्थिक रूपबाट धेरै कुराहरू, चुनौती त म भन्दिनँ, धेरै कुराहरूलाई हामीले आफैले व्यवस्थापन गर्नुपर्ने हुन्छ। हाम्रा निर्यातका सामानहरूमा लाग्ने करका कुराहरू वा विदेशबाट पाउने अनुदानहरू घट्न सक्छ। हामीसँग त्यस्ता अर्थतन्त्रका धेरै व्यवस्थापनहरू पनि गर्न सक्छ। त्यही भएर हामीसँग समय हेर्ने हो भने तपाईँले भन्नुभयो पपुलिस्ट कुराहरू घोषणापत्रमा लेखेको छ भन्दै गर्दा पनि एक वर्षभित्र हामीले अर्थतन्त्रका यी चुनौतीहरूलाई व्यवस्थापन गर्नुपर्ने आवश्यकता पनि रहेको छ। यसकारण चाहिँ मुलुकलाई त्यो अपग्रेड हुनुभन्दा अगाडि नै पूर्व तयारीको लागि पनि हामीले अर्थनीतिका कुराहरूलाई एकदम द्रुत गतिमा हामी कार्यान्वयन पनि गर्नुपर्ने आवश्यकता हुन्छ। यसकारण तपाईँले जुन क्वेसन गर्नुभएको छ त्यसमा चाहिँ नेपाली कङ्ग्रेस अत्यन्त संवेदनशील भएर पनि हामी उदार अर्थनीतिलाई र निजी र अन्तर्राष्ट्रिय लगानीकर्तालाई र त्यो अर्थतन्त्रलाई बढावा दिनको लागि सरकारबाट के इन्सेन्टिभ दिएर मात्रै युवाहरू र महिलाहरूलाई त्यो उत्पादनको क्षेत्रमा हामी राख्न सक्छौँ भन्ने कुराहरूलाई पनि हामीले घोषणापत्रमा
हस्, धन्यवाद, धन्यवाद। र
छोटो जोड्न चाहनु भएको छ रघुजीले।
स्पष्ट रूपबाट लेखेका छौँ।
म के थप्न चाहन्छु भन्दाखेरि हामीले नेट, त्यो जालो नेट फैलाउनुपर्छ, ट्याक्सको जालो फराकिलो गर्नुपर्छ, बढाउने होइन। किनभने ट्याक्सको एउटा चाहिँ घेराभित्र आउनुपर्ने थुप्रै क्षेत्रहरू बाहिर छन्। त्यसैले अब विदेशी तपाईँले अनुदान पाउने सम्भावना त कम हुँदै गएको छ। त्यसो हुँदाखेरि ट्याक्सको घेरालाई बढाउनुहोस्, जसले थुप्रै कमाइरहेका छन् तर ट्याक्स तिरिरहेका छैनन्, त्यो ट्याक्सलाई कडाइका साथ उ गर्नुहोस्। जस्तो कतिपय घर बहाल करहरू ठमेलको घरले जति कर तिर्छ नि त्योभन्दा कति गुणा बढी उसले लिएको हुन्छ। यस्ता धेरै लुप होल्सहरू छन्। त्यसैले राजस्व प्रशासनलाई बलियो बनाएर ट्याक्सको दुःख जनतालाई दिने होइन, तर ट्याक्सको घेरा बढाउने, जो ट्याक्सको घेराभित्र आउनु पर्थ्यो आएका छैनन् त्यहाँबाट ल्याउने र वितरणमुखी पनि हुनु भएन। किन सामाजिक सुरक्षा राज्यको दायित्व हो, त्यो नागरिक प्रतिको त्यो दायित्व त राज्यले वहन गर्नैपर्छ। तपाईँले आधारभूत शिक्षा दिनैपर्छ, मावि शिक्षा दिनैपर्छ, तपाईँले वृद्धहरूको हेरचाह गर्नैपर्छ, भोलि वृद्धाश्रमहरू हस्पिटलहरू खोल्नैपर्छ।
हस्,
यो दायित्वबाट तपाईँ भाग्नुहुन्न। त्यसैले त्यसको एउटा मुख्य बाटो भनेको औद्योगिकरणलाई अगाडि बढाउने र राजस्वको घेरालाई चाहिँ फराकिलो बनाउने।
हुन्छ, हस्, धन्यवाद। अब केही प्रश्नहरू मसँग अन्तिम एउटा प्रश्न छ, यो हामीले पब्लिकली सोर्स गरेको क्वेसनहरू मध्येबाट आएको हो, जनमत पोर्टलबाट। कोही एकजनाले यसको जवाफ दिनुभयो हुन्छ, सकेसम्म अहिले पछिल्लो पटक नबोल्नु भएको वक्ताहरूले दिनुभए पनि हुन्छ। नागरिकहरूमा भ्रष्टाचारप्रति धेरै नै ठुलो आक्रोश छ। भ्रष्टाचारलाई वास्तविक रूपमै घटाउन तपाईँले लागू गर्ने ठोस ठोस समाधानहरू के हो?
हुन्छ,
भ्रष्टाचार भनेको यसको स्रोत भनेको कहीँ न कहीँ चाहिँ जस्तै हामीले निजी सम्पत्ति भन्छौँ दार्शनिक रूपले, जसरी पनि कमाउने जसरी पनि आफूले हडप्ने भनिसकेपछि यो रहिरहेको छ दार्शनिक रूपले। सम्पत्तिका यो सम्बन्धहरू अलि नयाँ ढङ्गले परिभाषित गर्नुपर्छ भन्छौँ। तर अहिले कसरी घटाउने त, घटाउनु त पर्यो भन्दा घटाउँदा चाहिँ यसलाई चाहिँ हामी भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरू भनेर मात्रै सजिलो नहुँदो रहेछ। वर्तमान प्रधानमन्त्रीले 5 दिनमा चट्टै भन्नुभयो, 6 महिना 5 महिना भइसक्यो, कहीँ सुरुवातै छैन। त्यसो गर्दा यसमा चाहिँ हामीले कहाँ कहाँ हो ठोस रूपले शुद्धिकरण गर्ने नै हो, कसैले पनि नसहने, पार्टीभित्र पार्टी बाहिर कुनै पनि निकायभित्र। त्यसको लागि अहिले भइरहेको अख्तियार दुरुपयोग निवारण आयोग, त्यसै सतर्कता केन्द्र, सम्पत्ति शुद्धिकरण यो एकै ठाउँ ल्याएर लोकपाल जस्तै बनाउने भन्ने हामीले कन्सेप्ट अगाडि बढाएका छौँ। एकदम निष्पक्ष, संवैधानिक र एउटा चाहिँ शक्तिशाली आयोग बनाएर त्यहाँबाट बिस्तारै त्यो एउटा चाहिँ कस्दै कस्दै जानुपर्छ र आफ्नो पार्टी आफ्नो क्षेत्रमा पनि यसलाई एक
हस्,
हस्, रासोपाबाट केही थप्न चाहनुहुन्छ यो भ्रष्टाचार निवारणमा?
खालले चाहिँ लानुपर्छ, त्यसरी जानुपर्ने हुन्छ।
यसमा चाहिँ भ्रष्टाचारको विषयमा हामीले यो अघि पनि यो उठेको छ, यो सम्पत्ति छानबिनको विषयलाई चाहिँ खालि यो नारामा मात्र होइन कि यसलाई चाहिँ ठोस रूपमै यो व्यवहार त ट्रान्सपेरेन्ट हिसाबले गरेर र जो चाहिँ स्रोत नखोलेको सम्पत्तिहरूलाई चाहिँ राज्यले जफत गरेर त्यो खालको चाहिँ कदम अगाडि बढाउनुपर्छ। र चाहिँ यो यसको चाहिँ अर्को उपाय भनेको चाहिँ हामीले चाहिँ डिजिटल माध्यमको सबै ब्युरोक्रेसीलाई चाहिँ एउटा पेपरलेस डिजिटल बनाएपछि पनि धेरै हदसम्म भ्रष्टाचारहरू चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने लाग्छ।
हस्, अब हामी चौथो चरणमा प्रवेश गर्दैछौँ।
हजुर, चौथो चरणको नाम रहेको छ प्रतिप्रश्न। यो अलिकति एक्साइटिङ पनि छ किनभने यसमा चारजना हुनुहुन्छ। हजुरहरू आफैले कोही एकजना अर्को प्रतिनिधिलाई छानेर र उहाँलाई इङ्गित गरेर एउटा छोटो प्रश्न राख्न सक्नुहुन्छ। प्रश्न बढीमा 1 मिनट लामो हुनेछ र जवाफ बढीमा 2 मिनट लामो हुनेछ। अघि हामीले बायाँतर्फबाट सुरु गरेका थियौँ, दायाँतर्फबाट सुरु गरे, मेरो बायाँतर्फबाट सुरु गरेको थिएँ, अब मेरो दायाँतर्फबाट सुरु गर्छौँ। रमेशजी, हजुरको प्रश्न कसलाई हुनेछ र हजुरको प्रश्न के हो?
एकजनालाई गर्न पाइयो।
एकजना आफै छान्ने।
कोही एकजना, बाँकी तिनजना मध्ये कोही। हजुर, रिपिट गर्न पनि पाइन्छ उहाँपछि अरू प्रतिनिधिज्यूहरूले।
ओके, म पुष्पा म्यामलाई सोध्न चाहन्छु।
हजुर,
हस्,
सबभन्दा पहिला त तपाईँ बदल्यौँ काङ्ग्रेस बदल्छौँ देश भन्नुभएको छ, तपाईँ निर्वाचित पनि हुनुभएको छ, तपाईँलाई बधाई भन्न चाहन्छु। अनि यो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको निवासमा 3 दिन 3 रातसम्म आगलागी भयो, उहाँहरूलाई भौतिक रूपमा पनि आक्रमण पनि भयो, त्यो निश्चय पनि हामी कसैको लागि पनि त्यो सुखद कुरा थिएन, राम्रो कुरा थिएन। तर त्यो भवन आगलागी हुँदाखेरि, उहाँको निवास आगलागी हुँदाखेरि त्यो 3 दिन 3 रातसम्म पनि त्यहाँ चाहिँ नोटहरू डढेर सकिएन, अनि टिभीहरूले खिचेर देखाए, सबै मान्छेहरू गएर त्यहाँ टुक्रा टाक्री बटुलेर लिएर आए। अनि पछि उहाँले चाहिँ एआई भनेर भन्नुभयो। अब उहाँ चाहिँ अहिले पुरानो काङ्ग्रेस भनेर भने
उहाँले मात्रै हो र उहाँकै तत्कालीन पार्टी सभापतिको सचिवालयको विज्ञप्ति भनौँ न, पार्टीले नि हो त्यति बेलाको त।
विज्ञप्तिबाट चाहिँ एआई भन्यो। अनि मेरो तपाईँलाई प्रश्न चाहिँ अहिले तपाईँले बदलेको कङ्ग्रेसले चाहिँ त्यो एआई नै भन्छ कि त्यो के भन्छ भनेर मैले सोध्न चाहन्छु।
एकदम राम्रो क्वेसन गर्नुभयो, किनभने हामी अहिले सुशासनका कुरा गरिराखेका छौँ। भ्रष्टाचार मुक्त समाज कसरी बनाउने, कडा र स्पष्ट कानुन बनाउनुपर्छ, संस्थालाई हामी निष्पक्ष बनाउनुपर्छ भनेका छौँ, डिजिटल सिस्टमका कुरा गरेका छौँ, हामीले यति धेरै कुरा गरिराखेका छौँ। तपाईँले भनेको प्रश्नको हामीले यो इस्यु जुन 24 गते घटेको घटनालाई अहिले छानबिनको दायरामा आइसकेको विषयवस्तु हो। यसका छानबिनको दायरामा आइसकेपछि छानबिन अगाडि बढिसकेको छ र उसको जुन रिजल्ट आउँछ छानबिन निष्पक्ष ढङ्गबाट हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। यसमा पार्टी सभापति गगन कुमार थापादेखि लिएर पार्टीले पनि एउटा स्पष्ट आफ्नो दृष्टिकोण राखिसकेको छ। यसका हामी के हो भने छानबिन स्पष्ट हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, तटस्थ हुनुपर्छ र उसले दिएको जुन रिपोर्ट हो त्यसलाई चाहिँ नेपाली काङ्ग्रेसले स्वीकार गर्छ। यसकारण के भने यसमा चाहिँ हामी चाहिँ के भने भ्रष्टाचार गर्नेलाई संरक्षण गर्नु हुँदैन भनेर पनि अस्ति भर्खर एउटा नयाँ सोच, नयाँ दृष्टिकोण, नयाँ कमिटमेन्टको साथ घोषणापत्र, प्रतिज्ञा पत्र जाहेर गर्दाखेरि पार्टी सभापतिले भन्दै जाँदाखेरि कुनै पनि भ्रष्टाचार गरेको नेतादेखि लिएर कार्यकर्तासम्म पनि भ्रष्टाचार भने त्यसलाई कुनै पनि राजनीतिक संरक्षण हुँदैन नेपाली काङ्ग्रेसको तर्फबाट भनेर स्पष्ट रूपबाट राखेको हुनाले तपाईँले भनेको घटना जुन छ त्यो घटनाको छानबिनको दायरामा भएको हुनाले त्यो छानबिनको दायराले आएको प्रतिवेदनलाई काङ्ग्रेसले स्वीकार गर्छ।
हस्, वर्षमान पुनजी।
रमेशजीलाई नै सोध्नु परेको चाहिँ होइन, पहिले रमेशजीलाई मैले सोध्ने एकदम फ्रेङ्कली भन्दा चाहिँ नयाँ दल भएको हुनाले क्लियर नभयो कि कुन आइडियोलोजी हो तपाईँहरूको, कुन पोलिटिक्स हो।
धेरैले रमेशजीलाई सोध्नु होला जस्तो।
बालेनजीले काठमाडौँमा चाहिँ प्रदेशमा भोट हाल्नुहुन्न, मधेसमा गएर सङ्घीयताको पक्ष लिनुहुन्छ भन्दा तपाईँहरू सङ्घीयताको पक्ष कि विरोध? त्यसै अहिलेको संविधानबारे के हो तपाईँहरूको, समावेशिताबारे के हो, यस्ता कुराहरू तपाईँहरूलाई बाहिरै प्रश्न उठिरहेको, तपाईँहरूको अर्थनीति के हो भन्ने कुरा प्रश्न उठिरहेको हुनाले तपाईँहरूलाई स्पष्ट गर्न पनि सजिलो हुन्छ। हामी पनि मित्र शक्ति, प्रतिस्पर्धी, आइडियोलोजिकली कति टाढा भन्ने कुरा हेर्न सजिलो हुन्छ। म चाहिँ यति कुरा प्रश्न गरिदिन अनुरोध गर्छु।
हस्, धन्यवाद, मलाई अवसर पनि भयो।
हस्,
यो विषय अहिले हामीले जो बाचापत्र लिएर आएको छौँ, अब यो त्यसमा एकदमै प्रष्ट ढङ्गले यो राखिएको छ र यसमा अहिलेको हामीले चाहिँ यो जुन यो लोकतान्त्रिक गणतन्त्रको व्यवस्थाभन्दा हामी दायाँ बायाँ जाने कुरा कहीँ पनि छैन। हामीले चाहिँ संहिताको सवालमा प्रदेशको चाहिँ संरचनालाई केही हामीले सुधार गरेर जानुपर्छ भन्ने छ। म अहिले व्याख्याको लागि समय हुन्न होला, त्यसलाई चाहिँ अहिले जस्तो संरचना छ त्यसैबाट चाहिँ कुनै रिजल्ट निकाल्न नसक्ने भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ हामीले चाहिँ केही सुधार गरेर जानुपर्छ भन्ने छ। हाम्रो यो मिश्रित जो अर्थव्यवस्था हामीले चाहिँ बजारलाई चाहिँ एउटा एक हदसम्म छोड्ने र चाहिँ राज्यले चाहिँ नियमनकारी भूमिकामा चाहिँ आफ्नो दह्रो चाहिँ नियमनकारी भूमिका निर्वाह गर्नुपर्छ भन्ने हाम्रो त्यसमा प्रष्ट धारणा रहिरहेको छ। र जहाँसम्म सङ्घीयताको सवाल छ, सङ्घीयता मैले अघि पनि भने हामी मानेरै जाने हो र बालेन शाहजीको विषयमा उहाँले मान्छे चाहिँ पहिला जन्मेको जेठो हुन्छ, पोलिटिक्समा पछि आएको नेरेटिभ, पछि आएको डकुमेन्ट, पछि आएको स्टेटमेन्ट चाहिँ मान्य हुन्छ। त्यो हिसाबले उहाँले अहिले हिजो भोट के गर्नुभयो कसो गर्नुभयो भन्दा पनि आज पब्लिकली जो मान्छेहरूलाई चाहिँ सम्बोधन गर्नुभएको छ र सङ्घीयतालाई चाहिँ बलियो बनाएर जाने हो भनेर जुन प्रादेशिक युनिटहरू र स्थानीय युनिटहरूलाई चाहिँ अझ बलियो बनाएर जाने हो भनेर भनिराख्नु भएको छ, त्यो नै हाम्रो अफिसियल धारणा हो।
अनि राजनैतिक दर्शनका दृष्टिकोणले चाहिँ तपाईँहरू मध्यमबाट देब्रे कि दाहिने भन्ने पनि सङ्केत थियो उहाँको।
धन्यवाद। हामी चाहिँ अब संवैधानिक समाजवाद भनेका छौँ। त्यसको भनाइको अर्थ के हो भने संविधानले जुन जुन कुराहरूलाई चाहिँ अहिले चाहिँ हाम्रो मौलिक हकको रूपमा अगाडि सारेको छ र त्यसलाई हासिल गर्नको लागि चाहिँ हामीले चाहिने जति पनि नीति नियमहरू छ त्यसले गर्दाखेरि हामी चाहिँ अहिले यो चाहिँ हामी लेफ्ट कि राइट भन्नुभन्दा पनि नेपाल चाहिँ धेरै
अझ सजिलो बनाउँछु, तपाईँहरू पुँजीवादी कि समाजवादी कि साम्यवादी?
म तपाईँलाई यसरी भनौँ, हामी चाहिँ नेपाल चाहिँ धेरै यो 7-8 दशकसम्म लेफ्ट र राइटमा धेरै रुमल्ली राख्यो। हामी चाहिँ दुईवटा खुट्टा लेफ्ट र राइट गर्दै फरवर्ड जाने हो, अगाडि जाने हो।
हस् हस्, रघुजी।
यसपटक लेफ्ट कि राइट भन्ने थाहा भएन,
हस्, एकपटक लेफ्टिस्ट एकपटक राइटिस्ट रहेछ, पालै पालै।
यसपटक के त नि।
मैले यो सोध्नै पर्ने हो,
सोध्नै पर्ने
त्यसै पुष्पाजीलाई प्रश्न, कसैको बहुमत नआउने बढी सम्भावना छ हाम्रो निर्वाचन प्रणालीले गर्दाखेरि। त्यसो हो भने कसैको बहुमत आएन, गभर्मेन्ट बनाउनु पर्यो भने अथवा गभर्मेन्टमा सामेल हुनु पर्यो भने नेपाली काङ्ग्रेसको चोइस चाहिँ यहाँ उपस्थित भएका तिनवटा पार्टीमध्ये को हुन्छ?
यो प्रश्न त सबैलाई लागू हुन्छ है, हामी थप पनि गर्छौँ यो प्रिन्स।
यसपटक निर्वाचनमा नेपाली काङ्ग्रेस 165वटै निर्वाचन क्षेत्रमा रुख चिन्ह लिएर आफ्नो उम्मेदवार 106 नयाँ र अरू उम्मेदवार लिएर उत्रिएको छ र हामीले अहिले घोषणापत्र 10 बुँदे घोषणापत्रलाई 200 पानामा कार्ययोजनाको साथ हामीले भरोसा र आशाको घोषणापत्र भनेर हामीले लिएर गएका छौँ। यसकारण हाम्रो अहिलेको मान्यता के हो भने निर्वाचन पश्चात नेपाली काङ्ग्रेसको घोषणापत्रलाई जुन पार्टीले स्वीकार गर्छ त्यसलाई कार्यान्वयन गर्नलाई तयार हुन्छु भनेर प्रतिबद्धता जाहेर गर्छ, उसँग हामी संवाद गर्नलाई तयार हुन्छौँ।
अमूर्त कुरा भयो, अहिले हेर्दाखेरि चाहिँ कोसँग बढी मिल्छ जस्तो छ?
होइन, हामी अहिले निर्वाचनमा भोट मागिराखेका छौँ, हाम्रै घोषणापत्रलाई अगाडि राखेर, प्रतिज्ञा पत्रलाई राखेर हामी मागिराखेका छौँ भने भोलि गएर त्यो अनुसारको परिवर्तन हामी दिन्छौँ भनेर अहिले यहाँ सैद्धान्तिक कुरा गर्नु भएन। व्यवहारिक रूपबाट हामीले परिवर्तनको अनुभूति दिन्छौँ भनेर हामी गइसकेपछि त काङ्ग्रेसले कम्तीमा आफ्नो एजेन्डाको पनि नेतृत्व लिनु पर्यो र त्यो अनुसार संवाद अगाडि बढाउनु पर्यो। यसकारण मलाई के लाग्छ भने हामी गठबन्धनको सरकारभन्दा एकल सरकार बनाउनलाई नै प्रयासरत छौँ, तर निर्वाचन पश्चात हाम्रो मिश्रित निर्वाचन प्रणालीले गर्दाखेरि यदि जनमत कुनै एउटा पक्षलाई एब्सोल्युटली बहुमत दिएन भने हामी एजेन्डाको आधारमा मात्रै हामी संवाद गर्छौँ, सत्ताको आधारमा होइन।
आफूले उठाएको प्रश्न, हजुर,
सत्ताको आधारमा होइन, एजेन्डाको आधारमा हामी सरकार बनाउँछौँ।
आफूले उठाएको प्रश्नको झटारो आफैलाई नि। रघुजी,
मेरो चाहिँ स्वाभाविक रूपमा पहिलो नम्बरमा नेपाली काङ्ग्रेस, किन भन्दाखेरि हामी यो संविधानलाई जोगाउन चाहन्छौँ, लोकतन्त्रलाई जोगाउन चाहन्छौँ। लोकतन्त्रको कमिटमेन्टमा हाम्रो धेरै कुरा नेपाली काङ्ग्रेससँग मिल्छ। पहिलो चोइस काङ्ग्रेस र एमाले मिल्दा नि पुगेन भने त अब हाम्रो पर्मानेन्ट पार्टनर त बर्खामानजी भइहाल्नुहुन्छ, केही भएन।
हस्, नेपाली
अब रासोपासँग नमिल्या होइन, यो आएकै हो, केपी ओलीजीको सरकारमा सामेल भएकै हो।
ए
त्यसैले यो चाहिँ भविष्यलाई छोडिदिनुहोस्।
वर्षमानजी,
खासमा के भने अस्ति जेनजी आन्दोलनपछि जसरी प्रधानमन्त्रीको राजीनामा आइसकेपछि स्वाभाविक रूपले प्रमुख प्रतिपक्षी दल तत्कालीन माओवादी केन्द्रले सरकारको दाबी गर्नुपर्थ्यो, तर पहिलो र दोस्रो पार्टी अप्राकृतिक रूपले एक ठाउँ भएको हुनाले विकल्प नभएर हामीले दाबी गर्न सकेनौँ। त्यसपछि जब इलेक्सन कुरा आयो, हामी सुरु दिनदेखि इलेक्सनको फ्रेस म्यान्डेटको पक्षमा छौँ र हाम्रो दाबी हो कि अब हिजोको प्रमुख प्रतिपक्षले सङ्ख्या नपुगेको हुनाले अब हामीलाई सङ्ख्या दिनु सक्नुहुन्छ, बहुमत नभए पनि लार्जेस्ट बनाएर मिल्नेहरूसँग कोलिसन गर्न दिनुहोस् भन्ने हुन्छ।
होइन, मेरो प्रश्न र रघुजीको प्रश्न त के हो भने यो निर्वाचन प्रणालीले गर्दा कसैको पनि आउँदैन, नआएपछि कोसँग चाहिँ मिल्ने सम्भावना छ?
हो त्यस हो त्यसो हुँदा मोरल्ली अहिले कङ्ग्रेस र एमाले फेल भएर यो चुनाव हुँदैछ। प्रमुख प्रतिपक्ष हिसाबले हामीले म्यान्डेट पाउनुपर्छ, त्यसै स्वाभाविक रूपले रासोपा र हामी प्रतिपक्षीले म्यान्डेट पाउनुपर्छ मिलेर जाने खालको स्वाभाविक रूपले अहिलेको।
त्यही भएर पो जेन्जीको अभिभावक भन्नुभएको रहेछ त प्रचण्डजीले पहिलेदेखि।
तर होइन, त्यसो भन्दा पनि तर चाहिँ अहिले कस्तो भनेपछि जस्तै उहाँहरूको कसरी जानुहुन्छ चुनावपछि नै हामी अहिले कसैसँग गठबन्धन नगरेको प्री पोल कोलिसन विगतमा त्यति सक्सेस नभए हुनाले हामी आफ्टर इलेक्सन नै हामी कोलिसन गर्छौँ, मिनिमम प्रोग्रामहरू बनाउँछौँ, त्यतिखेर मिनिमम प्रोग्राम कोसँग मिल्छ त्यताति नै गर्ने हुन्छ।
रमेशजीलाई पनि। हस्
ठट्टा जस्तो हुन गयो, यो लेफ्ट र राइटको विषयमा म एक लाइन भन्छु अनि त्यसपछि अर्कोमा जान्छु।
हस्,
यो के हो भने यो सिरियस नोटमै मैले भनेको, किनभने संसारमा फरवर्ड पार्टी पनि छ, सेन्ट्रिस्ट पनि छ, रेडिकल सेन्ट्रिजम भन्ने धार पनि छ। त्यसले गर्दा यो जरुरी छैन कि हिजो शीतयुद्ध कालमा चाहिँ बनाइएको दुईवटा बक्सभित्र चाहिँ एउटामा छिर्नै पर्छ भन्ने त्यो जरुरी छैन। त्यसले गर्दा म त्यो कुरा त्यसरी राख्न चाहन्छु। र यो अहिले पछिल्लो प्रश्नमा चाहिँ अब हामी अहिले यतिखेर 165 मध्ये 163वटा क्षेत्रमा घन्टीबाहक उम्मेदवारहरू हुनुहुन्छ। म्याग्दीमा हामीले महावीर पुनलाई समर्थन गरेका छौँ, मनाङमा टेक्निकल्ली हामीले चाहिँ उम्मेदवारी दिन सकेनौँ।
म्याग्दी र मनाङ बाहेक
त्यसले गर्दाखेरि अब अहिले हाम्रो सोझो सोझो कुरा हामी चाहिँ बहुमत लिएर आएर सरकार बनाउँछौँ र पार्टीका वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा चाहिँ आगामी सरकार बन्छ भन्ने छ।
होइन, त्यस्तो अवस्था बनेन भने के
अब त्यस्तो अवस्था बनेन भने अब त्यही सन्दर्भमा बसेर छलफल गर्नुपर्ने हुन्छ। अहिले नै अब यसरी योसँग कोलिसन बनाएर जाने भन्ने खालको
तुलनात्मक रूपमा तात्कालीन माओवादी, नेकपा र कङ्ग्रेस कोसँग नजिक हुन सक्छ प्रतिशतले?
अब त्यसमा अब हामी भोलि त्यो स्थितिमा चाहिँ हामीले चाहिँ सुशासनको मुद्दा, हामीले उठाएका मुद्दाहरूमा चाहिँ अब कोसँग चाहिँ नजिक हुन्छ नेगोसिएसनमा त्यतिखेर निर्धारण हुने भयो।
आज हेर्दा, घोषणापत्र हेर्दा चाहिँ?
आज घोषणापत्र हेरेर ठ्याक्कै निर्कुल गर्न सकिँदैन अहिले।
हस्,
हस्, धेरै धेरै धन्यवाद। अब हामी यो चौथो चरण, कोही बाँकी हुनुहुन्छ?
होइन भइसक्यो।
हजुर, सकियो। चौथो चरण एकदमै रमाइलो पनि भयो र धेरै धेरै धन्यवाद। अब हामी पाँचौँ चरणमा जाँदैछौँ।
ए होइन, पुष्पाजीले प्रश्न सोध्न बाँकी छ।
हजुर, मैले त्यही कन्फर्म गर्नु।
सोध्न बाँकी छ।
हो हो,
हजुर हो,
मैले प्रश्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई, किनभने उहाँहरूले प्रधानमन्त्रीको उम्मेदवार बनाउनु भयो, उहाँले के भन्नुभयो भन्दाखेरि काठमाडौँ चाहिँ घुम्न जाने ठाउँ हो। हामी यत्रो विदेश नीतिका कुरा गरेका छौँ, राजधानी जसले अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने र केन्द्रले नै विदेश नीति बनाउँछ अन्तर्राष्ट्रिय जगतसँग। तर उहाँको प्रधानमन्त्रीको उम्मेदवारले के भन्नुभयो भने काठमाडौँ घुम्न जाने ठाउँ हो भन्ने कुरा जस्तो आशय व्यक्त गर्नुभयो। त्यसको अर्थ के हो एउटा हामीले बुझेनौँ। हामी यत्रो विदेश नीतिमा चिन्तित भएर छलफल गरिराखेका छौँ। मलाई राम्रो अवसर पनि भयो। दोस्रो कुरा, हामी राजनीतिक शास्त्रको विद्यार्थीले भन्छौँ सङ्गठन विचारले चल्छ। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीले कुन विचारले आफ्नो सङ्गठन वा मुलुकको लोकतन्त्र चलाउँछ भन्ने कुरालाई स्पष्टता नभएको हुनाले हामीलाई चाहिँ अलिकति भ्रम छ एउटा। दोस्रो, तेस्रो कुरा, हामी निर्वाचनको पूर्व सन्ध्यामा छौँ। राजनीति गर्दै जाँदा निषेधको राजनीति, कुनै दल केन्द्रित, कुनै नेता केन्द्रित, कुनै व्यक्ति केन्द्रित गरेर हामीले प्रचार प्रसार गर्दाखेरि यसले एउटा राजनैतिक संस्कृतिलाई सकारात्मकतिर लग्छ कि नकारात्मकतिर लग्छ? हामी यो अब यो मौलिकतामा अहिलेको निर्वाचन हुन गइराखेको छ। यस बेला त हामी युथहरूलाई बढीभन्दा बढी हाम्रो युथहरूलाई राजनीति र मतदानतिर आकर्षण गर्नको लागि गर्नुपर्नेमा जुन किसिमको प्रचार प्रसारको माध्यमहरू हामी देखिराखेका छौँ, त्यसले हामीले युथहरूलाई सकारात्मक संस्कृति सिकाइराखेका छौँ कि नकारात्मक संस्कृति सिकाइराखेका छौँ, मैले प्रश्न गर्न खोजेँ।
हस् हस् रमेशजी,
2 मिनट।
घुम्न जाने भन्ने विषयमा चाहिँ पार्टीको वरिष्ठ नेता बालेन शाहले यसमा सन्दर्भ हेर्नुपर्ने हुन्छ। उहाँले चाहिँ जनकपुरको चुनावी सभामा सम्बोधन गर्दाखेरि भन्नुभएको हो। त्यसको अर्थ त्यहाँ जनकपुरवासीलाई चाहिँ उहाँले आह्वान गर्दाखेरि चाहिँ काठमाडौँमा चाहिँ खानेपानीको योजना माग्न अथवा चाहिँ पाइप माग्न अथवा यो बाटो माग्न काठमाडौँ जाने होइन, त्यो यहीँ गर्ने हो, काठमाडौँ घुम्न जाने हो भनेर जनकपुरवासीलाई इङ्गित गरेर भन्नुभएको हो। उहाँले चाहिँ जनकपुरमै बसेर नेपालको फरेन पोलिसी लेख्ने भनेर भन्नुभएको होइन, म त्यसमा प्रश्न पार्न चाहन्छु। दोस्रो, यो सङ्गठन कस्तो छ राजसभाको भन्ने प्रश्नमा चाहिँ हामी अब मूलत हामी मास यो सदस्यता हामी अब नयाँ पार्टी भएको हुनुको नाताले हाम्रो सदस्यता विस्तार भइरहेको छ। हामी चाहिँ डिजिटल्ली त्यो गरिरहेका छौँ र चाहिँ यो चाहिँ अब अहिले मेची महाकालीदेखि बाहिर रहेका साथीहरू जो नेपालीहरू हुनुहुन्छ हामी अनलाइनबाट जोडिराख्नु भएको छ, त्यो नै हाम्रो स्ट्रेन्थ हो। त्यसरी हामी बढिरहेका छौँ र पहिलो महाधिवेशन नभइसकेको स्थितिमा अब सबै चिजहरू सबै कमिटीहरू तदर्थ हिसाबले अगाडि गइरहेको छ। यही बिचमा अब चुनाव सामना गर्दैछौँ, त्यसपछि हामी अनुकूल समयमा महाधिवेशन गर्नेछौँ। त्यसपछि अझै अब हामी बिचमा हामीप्रति रहेको अझै अरू प्रश्नहरू छ भने त्यसले चाहिँ स्पष्टता पाउनेछ भन्ने लाग्छ। निषेधको राजनीतिमा हामी विश्वास गर्दैनौँ। यताकता छिटपुट भएका घटनामा त्यो पार्टीको नीति अन्तर्गत भएको छैन र त्यसमा पार्टीले चाहिँ गम्भीर भएर चाहिँ त्यसलाई हेरि पनि रहेको छ। कतिपय ठाउँमा चाहिँ कानुन आकर्षित हुने ठाउँमा चाहिँ प्रहरी प्रशासनले लिएको कदमलाई पार्टीले सहयोग गरिरहेको छ। त्यसले गर्दा हामी चाहिँ यो निर्वाचनलाई एउटा स्वस्थ प्रतिस्पर्धात्मक रूपमै लैजान चाहन्छौँ। धन्यवाद।
हस्
हस्, धेरै धेरै धन्यवाद। अब हामी पाँचौँ तथा अन्तिम राउन्डमा आज प्रवेश गर्दैछौँ। यसको नाम हो समापन सन्देश। समापन सन्देश हामीले नर्मली 3-3 मिनट लामो गरे पनि आज अघिल्ला राउन्डहरू केही लामा भएका कारणले गर्दा 2-2 मिनटको यहाँहरूले अन्तिम सन्देश दिने समय प्राप्त गर्नुहुनेछ। त्यो सँगसँगै अघि हजुरले केही प्रतिक्रिया दिनुपर्ने कुराहरू थिए, जहाँ अरू पार्टीहरूले भनेका कुराहरूमा यहाँहरूको केही ठोस भनाइहरू छ अथवा आफूले राख्नुपर्ने गर्नुपर्ने खण्डनहरू छ भने त्यसलाई पनि यसमा इङ्गित गर्न सक्नुहुन्छ। र जाँदै गर्दाखेरि मतदाताहरूलाई हजुरहरूको अन्तिम सन्देश के हो त्यो कुरा पनि यहाँहरूले राखिदिन सक्नुहुन्छ। अघि हामीले बायाँबाट सुरु गऱ्यौँ, दायाँबाट पनि सुरु गऱ्यौँ, अब हामी बिचतिरबाट सुरु गरौँ होला। नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट वर्षमानजीलाई सुरु गर्न म अनुरोध गर्छु, अनि फेरि हामी यसरी क्लकवाइज आउँला।
र यसैमा मिसाएर मैले यसलाई अझ मूर्त होस् भनेर 2048 सालमा डाक्टर रामशरण महतले बजेट भाषण प्रस्तुत गरिरहँदा त्यति बेला समग्र बजेटको 71% चाहिँ पूँजीगत खर्च थियो भने साधारण खर्च चाहिँ जम्मा जम्मी 29% थियो।
हजुर हजुर
अहिले 82 सालमा विष्णु पौडेलले पुँजीगत खर्च गरिरहँदाखेरि अब तपाईँको 65% चाहिँ साधारण खर्च छ भने 35% पुँजीगत छ र साँच्चीकै खर्चको परिणाम हेर्ने हो भने चाहिँ 16% मात्रै भएको छ। भनेपछि कहाँको त्यो 48मा भएको 71% खर्च, कहाँको 16%, यस्तो अवस्थामा अनि व्यापार घाटादेखि लिएर नेपालको निर्जनीकरणदेखि लिएर यी सबै विषयलाई समेट्ने गरी।
हजुर
धन्यवाद। म आफ्नै विषयमा जान्छु। खास गरी जेनजी आन्दोलनले हामी 2 वर्ष अगाडि निर्वाचनमा जाँदैछौँ। त्यसो भएर जेनजीहरूको बलिदान र स्पिरिटलाई हामीले सम्मान गर्दै राज्यको देशको रिफर्म गर्नै पर्छ अबको निर्वाचनपछि हामीले, त्यो हाम्रो पार्टीले आफ्नो प्रतिबद्धतामा राखेको छ। त्यसै गरी जेनजीहरूको आन्दोलनमा 23 गते जो दमन भयो त्यो बेठिक भयो, त्यो हत्या नै हो, नृशंस हत्या नै हो, त्यो कुरो स्वीकार्नुपर्छ। सरकारमा रहेका साथीहरूले त्यसमा पनि नेतृत्व गरिरहेको एमालेका साथीहरूले निशर्त गल्ती भयो, कमी भयो भन्नुपर्छ। 24 गतेको दिनमा भएको विध्वंसको सबैले विरोध गर्नुपर्छ, कसैले समर्थन गर्छ भने त्यो चाहिँ बेठिक कुरा हो। त्यो विध्वंसको हामी सुरुदेखि विरोध गरेका छौँ, अहिले पनि त्यो चाहिँ यति ठुलो आन्दोलनको रियाक्सन हुन्छ, रियाक्सन स्वाभाविक मान्छ, तर चाहिँ पुरा छानी छानी जसरी चाहिँ राष्ट्रिय प्रतीकहरू विध्वंस गर्यो त्यो समर्थन छैन। कोही राष्ट्रवादी मान्छेले त्यसलाई समर्थन गर्न सक्दैन। राष्ट्रिय स्वाधीनता सङ्कटमा छ, यो बचाउँ, संविधान र लोकतन्त्रलाई बचाउँदै हामी चाहिँ यसलाई परिष्कार गर्दै सुशासनमा केन्द्रित भएर हामी चाहिँ अगाडि बढौँ। आम जनसमुदायसम्म यही अपिल गर्न चाहन्छु। हामी अस्ति सङ्ख्याले सानो भएको हुनाले हामीले सरकारको दाबी गर्न सकेनौँ, जेनजीहरूको माग हामी पुरा गर्छौँ, हामी सरकार बनाएर भन्न सकेनौँ। अहिले हामी जेनजीका त्यो माग, स्पिरिटहरू, आन्दोलनका भावनाहरूलाई समर्थन गर्छौँ। हिजो हामीले उठाएका छौँ, सुशासनमा काम गरेको हामी नारा मात्रै होइन, त्यो कुरालाई निरन्तरता दिनलाई, देशलाई समृद्धितिर लानको लागि हामी चाहिँ प्रतिबद्ध छौँ। नेपाली कम्युनिस्ट पार्टीले म्यान्डेट पाउनुपर्छ। हामी सुरुदेखि निर्वाचन पक्षमा पनि छौँ, जेनजीका भावनाहरूसँग नाराहरूसँग पनि सुरुदेखि मिलेका छौँ, के अरे समर्थन गरेका छौँ र हामी चाहिँ यसरी अगाडि जान चाहन्छौँ। देश समृद्धितिर जानुपर्छ, स्थायित्वतिर जानुपर्छ। राजनीतिक दलहरूका आफ्ना प्रतिस्पर्धाहरू होलान्, तर राष्ट्र, राष्ट्रियता हाम्रो सेन्टरमा हुनुपर्छ, सुशासन सेन्टरमा हुनुपर्छ। नवयुवाहरूमा आशा जगाउनुपर्छ, आशा युवाहरूमा जगाउने गरी हामी काम गर्छौँ। हिजो गल्ती भयो, कमी भयो, हाम्रा सीमाहरू हामी स्वीकार्छौँ। हामी निष्कलङ्कित मात्रै छैनौँ, सीमारहित छैनौँ। हामीले विनम्रतापूर्वक हामीले गल्ती स्वीकारेका छौँ, गल्ती स्वीकार्छौँ, तर हामी चाहिँ अरूभन्दा हामी विचारले, राजनीतिले, एजेन्डाले नयाँ छौँ, अगाडि छौँ, अग्रगामी छौँ। हामी विश्वासिलो, भरोसायोग्य, टेस्टेड कुरा पनि हो।
हस्,
रासोपा साथीलाई विचार, राजनीति र एकपल्ट आफ्ना नयाँ भन्ने कुरा स्पष्ट गरी के नयाँ विचारमा, राजनीतिमा, कार्यक्रममा, केमा नयाँ नयाँ कुरा स्पष्ट गर्नुहोस्, जनताले नयाँ भनेर मात्र विश्वास गर्दैन। यति कुरा म अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद। अब हामी क्लकवाइज आउँदै गर्दा रमेशजीकोमा आइपुगेका छौँ र हजुरलाई एउटा सानो अर्को एउटा प्रश्न पनि म राख्न चाहन्छु। अघि केही हदसम्म आइ पनि सकेको छ। रासोपालाई चाहिँ व्यक्तिवाद र पपुलिजमको आधारमा पनि अगाडि बढिराखेको छ भन्ने खालको आरोपहरू पनि आइराखेको छ। त्यसलाई चिर्दै कसरी अगाडि बढ्ने हजुरहरूको योजना छ?
यो अहिले रासपाको नेताहरू जस्तो पृष्ठभूमिबाट आउनुभयो अथवा जसरी चाहिँ रासपाको गठन भयो, त्यसले गर्दाखेरि चाहिँ हिजो एउटा परिवेशमा चाहिँ कम्युनिस्ट पार्टी कङ्ग्रेस पार्टी बनेको भन्दा फरक परिवेशबाट आएको भएर यसलाई चाहिँ पपुलिस्ट भनेर भन्ने गरिएको छ। मैले देखेको चाहिँ जो मान्छेहरू नेपालको राजनीतिप्रति वितृष्णा राखिरहेको तब्कालाई यसले यदि आकर्षित गरेको छ र त्यो पपुलिजम हो भने रासपा पपुलिस्ट नै हो। र चाहिँ जुन मुद्दाहरू हिजो चाहिँ किनारामा पारिएका थिए त्यो मुद्दालाई रासपाले बोकेको छ, त्यस कारणले यो पब्लिस हो भने त्यो पब्लिस नै हो। र यो यसमा यति नै राखेँ मैले। र यो अर्को विषयमा चाहिँ अब यो आजको डिबेटमा जो भाग लिइराख्नुभएका मेरा श्रद्धेय नेतागणहरू हुनुहुन्छ, अब नेकपा एमालेको बारेमा केपी शर्मा ओली प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अगाडि आउनुभएको छ, उहाँ केही बदलाव त्यहाँ आवश्यक छैन, उहाँ नै देखिराख्नु भएको छ। नेपाली कङ्ग्रेस चाहिँ बदल्यौँ भनेको छ, तर हेर्नुपर्ने कुरा के छ भने अब सभापतिको हस्ताक्षर मात्र बदलेको हो कि अरू धेरै कुरा बदलेको छ, किनभने 7चोटि टिकट पाएको मान्छेले 8औँचोटि पनि उहाँले पाइराख्नु भएको छ। सभापतिको नाममा चाहिँ गगन कुमार थापा लेखेको छ, त्यो मात्र बदलियो त भएन, त्यसले गर्दा त्यो पनि हामीले हेर्नुपर्ने छ। यता नेपाली कम्युनिस्ट पार्टीको चाहिँ पुष्पकमल दाहाल चाहिँ अध्यक्षबाट संयोजक बन्नुभएको छ, अब त्यसलाई बदलाव मान्ने कि नमान्ने। त्यसले गर्दाखेरि मैले सबै हेरिराख्दाखेरि अबको चाहिँ कोर्स भनेको चाहिँ बालेन शाहको नेतृत्वमा नेपालमा नयाँ सरकार बन्ने डिरेक्सनमा जाने हो र त्यसले नेपालको यो राजनीति, धुमिलिएको राजनीति, अलिकति यो जस्तो काठमाडौँ खाल्डोमा चाहिँ हावा बाहिर निस्किन पाएन भने जो गुम्सिन्छ त्यो गुम्सिएको राजनीति, यो 35 वर्षदेखि म्युजिकल चेयर भइरहेको राजनीतिमा चाहिँ एक किसिमको फ्रेसनेस, एक किसिमको ताजगी, एक किसिमको ताजा हावा लिएर आउनेछ भन्ने मैले अपेक्षा राखेको छु र धेरै नेपालीले पनि अपेक्षा राखेका छन् जस्तो लाग्छ। यति भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। Thank you.
हस्, धेरै धेरै धन्यवाद। अब हामी नेपाली कङ्ग्रेस तर्फ जान्छौँ र हजुरहरूलाई पनि रमेशजीले भन्नुभएकै कुरामा अर्को एउटा, हजुरहरूले चाहिँ हामीले युवाको भावना बुझेको छौँ भन्दै गर्दाखेरि 30 वर्षभन्दा कम उमेरको उम्मेदवारहरू उठाउनेमा हजुरहरू सबैभन्दा पुछारतिर हुनुहुँदो रहेछ। युवाहरूको भावना यहाँहरूले साँच्चै कसरी सम्बोधन गर्नुहुन्छ र युवाहरूले हजुरहरूलाई किन मत हाल्ने?
सबभन्दा पहिला मलाई एकदम उहाँ हाम्रो टिकारामजीले स्मरण गराउनु भयो, 48देखि 51 सालको लोकतन्त्र आइसकेपछि जुन किसिमबाट आर्थिक अर्थतन्त्रमा विकासले गति लियो र पूर्वाधारहरू तय भयो, त्यसको कारण के हो भने त्यस पश्चात मुलुकमा एउटा द्वन्द्व र अस्थिर राजनीतिले मुलुकको अर्थतन्त्र र राजनीतिको लय पक्र्न सकेन। त्यसकारण पनि त्यसको प्रतिफल चाहिँ नेपाल र नेपाली जनताले भोग्नु परेको। त्यसकारण त्यस बेलाको जुन विकासको गति अगाडि यदि निरन्तर अगाडि बढेको भए सायद यो देशमा एउटा अर्थतन्त्र सहितको एउटा बलियो लोकतान्त्रिक शासन प्रणाली अगाडि बढ्थ्यो। त्यही भएर अहिले आएर हामीले त्यसलाई लयमा फिर्ता गर्नुपर्ने प्रतिबद्धता पनि नेपाली काङ्ग्रेसको छ, किनभने काङ्ग्रेस त्यस बेला सरकार भएको कारणले पनि मैले यहाँ स्मरण गराउन चाहेँ। र दोस्रो कुरा, जेनजी पुस्ताको 23 गतेको जुन एजेन्डा छ सुशासनको, समृद्धिको, हामीले हाम्रो प्रतिज्ञा पत्रमा पनि लेखेका छौँ कि हिजो भएका कमी कमजोरीहरू, हिजो भएका गल्तीहरूलाई लोकतन्त्र त सुध्रिने र सुधार्ने सबभन्दा सुन्दर सिस्टम हो भनिन्छ र काङ्ग्रेस पार्टीले आफूलाई आत्मसमीक्षा गरेर हिजोको समयमा गरेको गल्तीलाई हामी सुधारेर जान्छौँ भन्ने पक्ष एउटा यत्रो ठुलो पार्टीले भन्नु र त्यसको नेताले पाउनु भन्ने कुरा, आत्मसमीक्षा गर्नु भन्ने कुरा चाहिँ लोकतन्त्रभित्रको सुन्दर पक्ष हो। त्यसलाई काङ्ग्रेसले सहर्षै स्वीकार गरेको छ। र दोस्रो कुरा, जुन भदौ 24 गतेको विध्वंस घटनाक्रम हो, त्यसमा जति पनि हाम्रो ज्यान गुमाउनु भएका पुस्ताहरू हुनुहुन्छ त्यसप्रति त हामी एकदम दुखी पनि छौँ, त्यसमा हामी एकदम दुःख व्यक्त गर्छौँ। त्यस्ता घटनाहरू नदोहोरोस् भनेर पनि बिहानै मैले मुना भन्ने किताबमा एकजना बहिनीले, 9 क्लासको बहिनीले यस्तो दिन नफर्कोस् भनेर सन्देश चाहिँ पार्टीलाई दिनुभएको छ। आजै बिहान मैले मुना भन्ने किताबमा मैले त्यो पढेँ, त्यो दिन नफर्कोस् कहिले पनि भनेर। यसकारण 24 गतेको विध्वंसले कतै यो मुलुकले ल्याएको आन्दोलन, लोकतन्त्र र संविधानलाई त्यो झिल्कोले कतै कमजोर त बनाउँदैन भनेर हामी फागुन 21 गतेको निर्वाचनको प्रतीक्षामा छ नेपाली काङ्ग्रेस। यसकारण चाहिँ के भने अबको काङ्ग्रेसले, तपाईँले भने जस्तै अबको काङ्ग्रेसले के भने अबको चुनावमा अब नयाँ पुस्ताहरूलाई उहाँले भन्नुभयो सिग्नेचर मात्रै, नेपाली काङ्ग्रेस जस्तो 3 सालदेखि आन्दोलनबाट स्थापित भएको पार्टीले आज आएर 6 जना नयाँ चेहरालाई उम्मेदवार बनाउने र 50 वर्ष नपुगेको एउटा आन्दोलनबाट जन्मेको पुस्तालाई सभापति बनाउने भन्ने कुरा पार्टीभित्रको चान्चुने सङ्घर्ष होइन।
धन्यवाद। हस्, धन्यवाद।
यसकारण त्यसबाट पनि के भने एउटा नयाँ र नयाँ सोचको साथ, नयाँ दृष्टिकोणको साथ नेपाली काङ्ग्रेसले आफ्नो प्रतिज्ञा पत्रलाई किताबमा मात्रै, पेजमा मात्रै लेखेको छैन, कार्ययोजनासहित भोलि उत्तर दिनको लागि तयार हुने गरी आफ्नो एजेन्डा राखेको छ।
हस्, thank you. हस् हस् हस्, धन्यवाद। अब अन्तिम
यसकारण चाहिँ मतदान चाहिँ लोकतान्त्रिक पार्टीलाई बढीभन्दा बढी गएर 5 वर्षसम्म यसलाई कार्यान्वयन गर्ने अवसर दिनुपर्छ भन्ने निवेदन चाहिँ यो छ हाम्रो।
अन्तिम हस् हस् अन्तिम प्रश्न रघुजी पन्तज्यूको लागि रहेको छ। हामीले सुरुवात पनि लगभग त्यहीँबाट गऱ्यौँ र फेरि अन्तिममा पनि घुमिफिरी त्यहीँ आउँछ। जुन भाद्र 23 र 24 को जुन घटना भयो, हजुरले अघि केही हदसम्म यो यसरी भएको थियो, यो घुसपैठको कारणले भएको हो भन्ने किसिमको भन्नुभयो, तर एकदम व्यापक वितृष्णा र नैराश्यपनको कारणले गर्दाखेरि पनि त्यो विस्फोट भएको हो त्यो दिन भन्ने छ। यहाँहरूको पार्टीले त्यो नैराश्यपन विस्फोट भएको हो भन्ने कुरा स्वीकार्छ या स्वीकार्दैन? स्वीकार्छ भने त्यसलाई कसरी सम्बोधन गरेर अगाडि बढ्छ? त्यो सँगै हजुरको समापन सन्देश। हजुर।
हामीले पटक पटक 23 गतेको जुन घटना भयो, त्यो जुन धेरै युवा 23 जना युवाहरूको मृत्यु भयो, 23 गते जुन युवाहरूको मृत्यु भयो जेनजी पुस्ताको, त्यसप्रति फर्मल्ली नै पार्टीको तर्फबाट दुःख व्यक्त गरिसकेका छौँ। र घटना कसरी गयो मैले, तर जेनजीहरूको आन्दोलन के थियो, माग थियो, उनीहरूले फिर्ता लिँदा लिँदैन किन भयो, को थिए तिनीहरू, यो त खोज्नु पऱ्यो नि। त्यसैले 24 गतेको खोज्नु परेन। 24 गतेको घटना भनेको एउटा राष्ट्रलाई समाप्त गर्ने घटना हो। त्यसमा हाम्रा सुरक्षा संयन्त्रहरू किन चुके, कसरी चुके, त्यसको समग्र विश्लेषण हुनुपर्छ। आएको रिपोर्टहरू चित्त बुझेन भने त्यसमा धारणा राख्ने ठाउँ छँदैछ। जहाँसम्म म तपाईँलाई भन्छु, हामी परिवर्तन चाहन्छौँ। राष्ट्रिय स्वाधीनता, मुलुकको विकास र राष्ट्रको समृद्धि हाम्रो उद्देश्य होस्। सुखी नेपाली समृद्ध नेपाल भनेर हामीले त्यसै भने होइन। तर यसा के कुरा बुझ्नुहोस् भन्दाखेरि कमी त थियो नि, अपूर्णता। जस्तो अहिले भ्रष्टाचारको कुरा गर्नुभयो, साउथ एसियामा तपाईँले अहिले त्यो उहाँले जुन तथ्याङ्क भन्नुभएको छ, नेपाल र नेपाल अरू देशको हाराहारीमै छ है, केही बढी केही कम, त्यो तपाईँहरूले त्यो तथ्याङ्क हेर्नुभयो हुन्छ साउथ एसियाकै देशहरूको। त यो तपाईँलाई म एउटा के भने जेनजी आन्दोलनको एउटा क्यारेक्टर के छ भने संसारभर जेनजी आन्दोलन भएको छ, त्यसबाट मुलुक प्रतिगमनतिर गएको छ। बङ्गलादेशमा बङ्गलादेश स्वतन्त्र हुनुहुन्न भनेर पाकिस्तानलाई समर्थन गर्ने जमायत इस्लामी हिस्ट्रीमा पहिलोचोटि त्यत्रो ठुलो शक्तिका साथ आयो। विद्यार्थीहरू त बिचरा पराजित भए, जमात 6 सिटमा ल्यायो उनीहरूले। भन्दाखेरि मुलुक प्रतिगमनतिर नजाओस्, अग्रगमनतिर जाओस्, संविधानको संरक्षण होस्, लोकतन्त्रको संरक्षण होस्। यो भयो भने यसले हजारौँ केपी ओली, हजारौँ माने शेरबहादुर देउवा, हजारौँ प्रचण्डलाई जन्माउन सक्छ, फेर्न सक्छ बाबा। जनतामा त्यो शक्ति रहिरह्यो भने, त्यो कतै अदृश्य ढङ्गले कतै गयो भने चाहिँ त्यो लोकतन्त्रलाई घात हुन्छ। त्यसैले यो संविधानलाई जोगाउने कमी कमजोरी त थिए नि। हामीले म आफै त्यो क्याबिनेटमा मन्त्री थिएँ, मैले प्रधानमन्त्रीलाई भनेको थिएँ यहाँ यहाँ गुनासो छ है, जनताको गुनासोलाई सम्बोधन गरौँ, जनताको कुरा सुनौँ, अलिकति हामीले आफूलाई रिभाइभ गर्नुपर्छ, यी कुरा नभन्नेको होइन, भन्नेको थियो।
हस्
तर जेनजीको आकाङ्क्षालाई सम्बोधन गर्न हामीले नै उठाएका युवा पुस्ताहरूका उम्मेदवारहरूलाई हेर्नुहोस्।
हस् हस्, धेरै धेरै धन्यवाद।
त्यसैले कमी थिएन भन्ने कुराहरू, कमी त हाम्रो सरकारमा पनि थियो होइन, विगत 30 वर्षमा कमी थियो, तर उपलब्धि हेर्नुहोस् है। एक मिनटमा म एउटा कुरा भन्छु, तपाईँहरू कसैले पनि पढ्नु भएको छैन भने हाम्रो कुरा नपत्याउनुहोस्, तर कान्तिपुरको फागुन 7 गतेको विशेषाङ्क पढ्नुहोस् र त्यसमा मानव विकासको उयो हेर्नुहोस्। 35 वर्षमा नेपालले छिचोलेको, नेपालले हासिल गरेको उपलब्धि दक्षिण एसियाका कतिपय देशले र युरोपका कतिपय देशले पनि समावेशिता र राजनीतिक समावेशितामा पाउन बाँकी छ।
हस् हस्, धेरै धेरै धन्यवाद।
उपलब्धिलाई पनि देख्नु।
त्यो सँगै अब हाम्रा पाँचैवटा चरणहरू समापन भएका छन्। गर्नुपर्ने कुराहरू, छलफलहरू अझै कति धेरै बाँकी नै छन्, कति धेरै अरू प्रश्नहरू सहभागीहरूले, दर्शक श्रोताहरूले सोधि नै रहनु भएको छ। ती सबैलाई आज सम्बोधन गर्न नसके पनि एउटा महत्त्वपूर्ण अभियान आजबाट सुरु भएको छ, नेपाल निर्वाचन बहस अभियान। र हाम्रो चाहिँ दीर्घकालमा यस कार्यक्रमलाई हामीले हरेक निर्वाचन पूर्व यसलाई संस्थागत गरेर लैजाने हाम्रो प्रण हो, हाम्रो उद्देश्य हो। विगत 12-13 वर्षदेखि नेपालमा जुन बहसलाई संस्थागत गर्न डिबेट नेटवर्क नेपाल लगायत हामी बहसको कम्युनिटीले जुन अथक प्रयास गरिरहेको छ, त्यसैले आज सार्थक रूप पाएको छ र हामी आजै प्रण गर्न चाहन्छौँ र यसलाई हजुरहरूको प्रणको पनि आवश्यकता छ, किनभने आजै बिहान हामीले काठमाडौँ 8 को एउटा कन्स्टिट्युएन्सी डिबेट पनि हामीले इन्भाइट गरेका थियौँ। हामीले 6वटा इन्भाइट गरेका उम्मेदवारहरूमध्ये केवल 2जना मात्रै आइदिनु भयो, तर यस बहसमा हजुरहरू हामीले इन्भाइट गरेका चारैवटा पार्टीहरू आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा हामी अपेक्षा गर्दछौँ यस्तो खालको बहस कार्यक्रमहरूमा हजुरहरू र हजुरहरूको पार्टीहरूले स्वतस्फूर्त रूपमा प्रोएक्टिभली अझ खोजेर डिबेट आयोजना गर्नुहोस् भनिवरी हजुरहरू जानुहुनेछ भन्ने अपेक्षा गर्दछौँ। र यही खालको बहसहरू चलाउनको लागि हामीले एउटा फर्म्याट, एउटा मेथोडोलोजी नै डेभलप गरेको छौँ। त्यो मेथोडोलोजीलाई हामीले भविष्यमा लोकलाइज गर्ने र त्यो सम्बन्धी थप प्रशिक्षणहरू आयोजना गर्ने पनि हाम्रो प्रण रहनेछ। त्यसकारण यही अभियानमा जोडिन चाहनुहुने अन्य थुप्रै नागरिक समाजका अथवा विभिन्न सङ्घ संस्थाका साथीहरूलाई, पत्रकार मित्रहरूलाई पनि हामी इन्भाइट गर्न चाहन्छौँ। खास गरी यो मेथोडोलोजी लेखनमा सहयोग पुर्याउनु हुने मेरा सहलेखनकर्ताहरू दीक्षित अवस्थीजी र कपिल अधिकारीजीलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यो सँगै म प्रदीप घिमिरे पनि। आजको बहस बिस्तारै टुङ्गोतर्फ जाँदैछ। जाँदा जाँदै म यस बहसको रणनैतिक साझेदार डिबेट नेटवर्क नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जनमत एप हाम्रो सिभिक टेक पार्टनरलाई धन्यवाद भन्न चाहन्छु। हाम्रो क्रिएटिभ र डिजिटल ब्रोडकास्ट पार्टनर झो मिडिया, हाम्रो broadcast partner Kasthamandap gold television, live stream partner Yatri media, fact checking partner Nepal check, connectivity partner Vianet communications लगायत सम्पूर्ण साझेदार संस्थाहरूलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र टिकाराम यात्रीज्यूलाई पनि विशेष धन्यवाद। हाम्रो यो बहस हुनुपर्छ भन्ने अभियान चलाउनेमा उहाँले पनि महत्त्वपूर्ण योगदान दिनुभयो र यसलाई संस्थागत गर्नेतर्फ अब हामी सबै मिलेर अगाडि बढौँ। र अन्तिममा विशेष धन्यवाद यहाँहरू सबैजनालाई र यहाँहरूको पार्टीलाई र यहाँहरू लगायत सम्पूर्ण सहभागी पार्टीहरूलाई हामी शुभकामना दिन चाहन्छौँ। अन्त्यमा छोटो सन्देश।
साँच्चीकै करिब एक महिना अगाडि मैले र अरू केही पत्रकार मित्रहरूले यस्तै किसिमको बहसको अपेक्षा गरेको हुँ। यसमा आजको बहसमा केपी शर्मा ओली, गगन थापा र बालेन शाह भएको भए भावी प्रधानमन्त्रीका एजेन्डा के रहेछन् त? त्यो बहसको समय 90 मिनट बढेर 160 मिनट हुन सक्थ्यो, किनभने त्यो अब आवश्यकताले निर्धारण गर्न सक्छ। त्यसैले गर्दाखेरि अझै पनि टरेको छैन। निर्वाचनको आचार संहिताका दृष्टिकोणले 18 र 19 र 20 गते मौन अवधि भएका कारणले यो बिचमा पनि उहाँहरूलाई म फेरि पनि बहसका लागि म खुल्ला आह्वान गर्छु, किनभने वाद प्रतिवाद संवाद, वादे वादे जाति तत्त्वबोध, त्यसले मात्रै निष्कर्षमा पुग्ने हो। सबै साक्षर मतदाताले सबैले घोषणापत्रको पहुँच नहुन सक्छ, पढ्न नभ्याउन सक्नुहुन्छ। त्यसैले 1, 1.5, 2, 3 घन्टाका यस्ता परिसंवादहरूले पनि दर्शकहरूलाई र मतदातालाई अवधारणा बनाउन सहयोग हुने भएका कारणले म फेरि आह्वान गर्छु। र त्यसबाहेक उहाँहरू अहिलेलाई तयार नभए पनि आगामी दिनका लागि यो बहसको एउटा संस्थागत श्रृङ्खला भयो। परराष्ट्रका सम्बन्धमा परराष्ट्र नीति दलहरूको के हुन सक्छन् भनेर पूर्व परराष्ट्र मन्त्री र भावी परराष्ट्र मन्त्रीका प्रस्तावित पात्रहरू, त्यसै गरी अर्थतन्त्र देशको मेरुदण्ड हो, त्यसैले पूर्व अर्थमन्त्रीहरू र भावी सम्भावित अर्थमन्त्रीका पात्रहरूलाई राखेर त्यो बहसको हामी प्रयत्न र जमर्को गर्नेछौँ। यो हामीले एउटा पाइलो चाल्यौँ भने अर्को पाइलो तपाईँहरूले चाल्ने हो। यसलाई बादे बादे जायते तत्त्वबोधको यो विशेष श्रृङ्खलाको आजको यो अध्याय फेरि यहीँ टुङ्ग्याउँछौँ। आजको सहभागिताका लागि पुष्पा भूषाल, रघुजी पन्त, वर्षमान पुन, त्यसै गरी रमेश पौडेल, यहाँ प्रेक्षालयमा सहभागी भएर उपस्थित हुने, प्रश्न गर्ने, सामाजिक सञ्जाल युट्युब स्क्रिनिङबाट हामीलाई प्रश्न गर्ने, यो आयोजना गर्ने, यसको परिकल्पना गर्ने र सबैभन्दा धेरै धन्यवादका पात्र त हामीलाई हेरेर, सुनेर, मनन गरेर पृष्ठपोषण दिने सबै दर्शकप्रति आभार गर्दै व्यक्त गर्दै नेपाल निर्वाचन बहसको यो श्रृङ्खला यहीँ टुङ्ग्याउँछौँ। नमस्कार।
नमस्कार, धन्यवाद।